वडा सदस्य श्री
लाइभ देख्यो भने त म त थुइया भन्छु। ओहो, ओ my God, ओहो अशोक श्रेष्ठ, ओहो अशोक, ओहो ओहो, अब के पो होला त, अब के पो होला त, केही समस्या आइसक्यो।
गण्डकी प्रदेश सरकार लेखा समिति सभापति आदरणीय व्यक्तित्व श्री सुधीर पौडेलज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि छिमेकी जिल्ला गुल्मी जिल्ला रुरु क्षेत्र गाउँपालिकाका अध्यक्ष श्री यदि गवालीज्यूलाई आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सत्यवती गाउँपालिका गुल्मीका अध्यक्ष ज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि यसै स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिकाका उपाध्यक्ष श्री सावित्रा कोइरालाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुका लागि पर्वत जिल्ला महाशिला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत यसै कालीगण्डकी गाउँपालिका स्याङ्जाका पूर्व प्रशासकीय अधिकृत आदरणीय सर देवेन्द्र पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
खै कता जानु त?
अतिथिकै आसन ग्रहण गरिदिनुका लागि गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्री माननीय मित्रलाल बस्यालज्यू, सरी स्वकीय सचिव पर्यटन मन्त्री माननीय मित्रलाल बस्यालका स्वकीय सचिव आदरणीय श्री चन्द्र काफ्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सचिवालय सदस्य मणिप्रसाद बस्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सचिवालय सदस्य श्री असिम बस्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि श्री शोभाकर भट्टराई कालीगण्डकी गाउँपालिका सरी तानसेन नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री नवराज विकज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री देवेन्द्र कुमार थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री यादव प्रसाद पाण्डे सुन्दरज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
यसलाई घटाम न, नाम लेखौँ है। जस्तै यता बौद्धिकाली, यता ऋषिखोला है।
यसै गरी स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री रूपबहादुर थापाज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री सुन्दर प्रसाद अधिकारी स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
ल है साथीहरू, सम्पूर्णमा हार्दिक स्वागत अनि नमस्ते।
यसै गरी स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री उमा प्रकाश भट्टराईज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
यति बेला फाइनल खेल सुरु हुन गइरहेको छ। कालीकोट स्पोर्ट्स क्लबले आयोजना गरेको तेस्रो वडा अध्यक्ष कप पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको आज फाइनल दिन।
यसै गरी
यो स्याङ्जा पाल्पा गुल्मी
अतिथिको आसन ग्रहण गरिदिनुका लागि नेकपा एमाले गाउँ कमिटी अध्यक्ष श्री इन्द्र थापाज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
जिल्लाको सङ्गम स्थल मा यो खेल भइरहेको छ है साथीहरू।
यसै गरी
फाइनल खेल आज
नेपाली काङ्ग्रेस गाउँ कमिटी सभापति श्री नरबहादुर राणाज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
बौद्धिकाली भर्सेस ऋषिखोला। बौद्धिकाली बाक्लो हुनुहुन्छ भने ऋषिखोला
यसै गरी गाउँ समिति अध्यक्ष राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष श्री खडक झेडी मगरज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
बौद्धिकाली नवलपुर भने ऋषिखोला बाक्लो भए।
अन्य अतिथिज्यूहरूलाई केही समयपछि अतिथिको आसन ग्रहण गराउँदै पालिका राष्ट्रिय गान र पालिका गानका लागि आजका यस कार्यक्रमका सभापतिज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित
बेस्ट अफ फाइभ त भने बेस्ट अफ फाइभ हो।
बेस्ट अफ 5 नै खेलाइन्छ है, बेस्ट अफ 5।
आदरणीय दर्शक महानुभावहरू र खेलाडीज्यूहरूलाई राष्ट्रिय गानको लागि र पालिका गानमा सरिक भइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद। राष्ट्रिय गान र पालिका गानमा सरिक भई यो महत्त्वपूर्ण समय प्रदान गर्नुहुने आजका यस कार्यक्रमका प्रमुख अतिथि, उपस्थित सम्पूर्ण आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, खेलाडीज्यूहरू र सबैमा पुनः एकपटक धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसैबीच म अतिथिको आसन ग्रहण गरिदिनुका लागि अन्डर 19 राष्ट्रिय पुरुष भलिबल टिमका प्रशिक्षक, यति मात्र नभई गण्डकी प्रदेश पुरुष भलिबल टिमकै प्रशिक्षक आदरणीय व्यक्तित्व श्री रमेश केसीज्यूको पनि हामीले यहाँ उपस्थिति पाएका छौँ। तसर्थ उहाँलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि गण्डकी प्रदेश पुरुष भलिबल टिमका टिम क्याप्टेन हरि पाण्डेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यो सँगै हामीलाई समयले नेटो काटिरहेको हामीले महसुस गरिरहेका छौँ। यो खेलाडीहरूसँग परिचयात्मक कार्यक्रमका लागि आजका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, राष्ट्र लगायत सम्पूर्ण अतिथिज्यूहरू, यो सँगै अन्डर 19 पुरुष भलिबल टिमका टिम प्रशिक्षक, गण्डकी प्रदेश टिमका टिम प्रशिक्षक आदरणीय व्यक्तित्व श्री रमेश केसीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई खेलाडीहरूसँग छोटो परिचयात्मक कार्यक्रममा सरिक भइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनुका लागि पाल्पा जिल्ला चेम्बर्स अफ कमर्सका महासचिव श्री तुलबहादुर अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। रोरू प्रहरी चौकीका इन्सपेक्टर साहबलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
अतिथिको आसन ग्रहण गरिदिनुका लागि हामीलाई हरेक संस्करणमा महत्त्वपूर्ण आर्थिक सहयोग गर्दै अन्य विभिन्न यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि महत्त्वपूर्ण योगदान प्रदान गर्नुहुने यसै कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 किपट निवासी आदरणीय युवा समाजसेवी युवा व्यवसायी श्री खिमासिंह थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणसँगै खेलाडीहरूसँग परिचयात्मक कार्यक्रमका लागि सरिक भइदिनुका लागि पनि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुका लागि यसै कालीगण्डकी गाउँपालिका अन्तर्गत युवा समाजसेवी द्वय प्रीत थापाज्यू र खडक राणाज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय गण्डकी प्रदेश सरकारका माननीय पर्यटन मन्त्री ज्यूको बाहुलीबाट यो भलिबल आजको यस कार्यक्रमका आजको यस खेलका रेफ्रीज्यूहरूलाई भलिबल हस्तान्तरण गरी यो फाइनल खेलको सरी त्योभन्दा अगाडि फाइनलिस्ट टिमहरूसँग छोटो फोटो सेसनको कार्यक्रम रहेको हुँदा
हजुर हजुर, नाम लिस्ट ए लाइनले।
अतिथिज्यूहरूलाई उक्त कार्यक्रममा पनि सरिक भइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। फोटो सेसनका लागि निसीखोला गाउँपालिकाका सम्पूर्ण खेलाडीहरू र अफिसियलज्यूहरूलाई पनि फोटो सेसनका लागि तयारी अवस्थामा रहिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनुका लागि हामीलाई यो खेललाई प्रत्यक्ष प्रसारण गरी सबैको घर घरमा सबैको हात हातमा मोबाइलको माध्यमबाट यो खेललाई प्रत्यक्ष प्रसारण गरी महत्त्वपूर्ण योगदान दिनुहुने यो हाम्रो कार्यक्रमलाई सफलताको कामना गर्दै आर्थिक सहयोग पनि गर्नुहुने आदरणीय युट्युब च्यानलका सञ्चालक द्वय बबिन घा युट्युब च्यानलका सञ्चालक आदरणीय सर बबिन घाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पर्वत भलिबल टिभीका युट्युब च्यानलका प्रोप्राइटर आदरणीय दाजु घमबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यो सँगै आजको यो फाइनल खेललाई औपचारिक उद्घाटन सरी यो फाइनल खेललाई आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूको बाहुलीबाट भलिबल हस्तान्तरण गरी रेफ्रीज्यूहरूलाई भलिबल हस्तान्तरण गरी यो फाइनल खेललाई उद्घाटन गर्नका लागि बल हस्तान्तरणको कार्यक्रम रहेको छ। कृपया जोरदार तालीसहित उक्त कार्यक्रममा सबैजनालाई सरिक भइदिन म अनुरोध गर्दै आजका यस कार्यक्रमका अतिथिज्यूहरूलाई पुनः मञ्चमा आई आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुका लागि रुरु रिडी प्रहरी चौकीका इन्सपेक्टर साहबलाई पनि कमल साईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। सरी कपिल साईज्यूलाई
खै
यहाँ फेरि टिम बसेको स्कोरिङ गर्न बसेको
यहाँ ए
गाली गरेँ मैले लाइभ भइरह नवीन सर चलिरह नि। निसी खोला
ल है साथीहरू, अब कसले पो बाजी मार्लान् त? अब सुरु हुन लागिरहेको छ है साथीहरू।
फाइनल खेल, फाइनल खेल, फाइनल खेल।
ओहो बिल्कुल बिल्कुल।
निसी खोला भर्सेस बौद्धिकाली।
ल है कसले पो बाजी मार्लान् त? ल है अब सुरु हुन लागिरहेको छ।
बागलुङ र नौलपुरको बीच है, बागलुङ र नौलपुरको बीच।
फुर्सदमा हुनुहुन्छ भने सुतेर हेर्नु होला, ड्युटीमा हुनुहुन्छ भने लुकेर हेर्नु होला है।
हिमाल सुनारी भर्सेस कुञ्जन साई खुकुरी।
सुरु भइसक्यो। ल ल ल ल ल, ओहो निकै राम्रो स्पाइक, राम्रो ब्लक पनि उत्तिकै राम्रो।
निकै राम्रो डिफेन्स, चान्स बौद्धिकाली
ओहो ल ल ल ल ल ल ल ल, ओहो उत्कृष्ट स्पाइक प्रकाश सुनारबाट निकै राम्रो
है। निसी खोलाले के गर्छ है? राम्रो
नम्बर निसी खोलालाई निसी खोला 1।
स्पाइकमा अङ्क जोडेको छ निसी खोला 1-0। ल है ल है साथीहरू, हो
ल ल ल, बौद्धिकालीले हेरिरहेछ हेरिरहेछ हेरिरहेछ।
उत्कृष्ट स्पाइक विश्वास अधिकारीबाट निकै राम्रो स्पाइकमा अङ्क जोडेको छ बौद्धिकाली पनि 1-0, 1 बराबर है।
नम्बर बौद्धिकालीलाई बौद्धिकाली 1 छ भने निसी खोला 1, 1 बराबर।
ओहो
नम्बर निसी खोलालाई निसी खोला 2 छ भने बौद्धिकाली 1, 2 1।
2-1 अङ्क छ। आज के यो खेल के भ्याइएला त?
फाइनल खेल है, फाइनल खेल।
नकतै बत्ती बाल्नु पर्ने त होइन।
अशोकको स्पाइक देख्न सक्छौँ। बौद्धिकाली
नम्बर बौद्धिकालीलाई बौद्धिकाली 2 छ भने निसी खोला
2 बराबर।
2 बराबर छ है, बराबर।
2, 2 बराबर।
पहिलो सेटमा बराबर छ बबिनजी। ठिक छैन बबिनजी?
बिल्कुल बिल्कुल। लाइक गर्नु होला है।
क्या मारो हो, मारो यार।
नम्बर निसी खोलालाई निसी खोला 3 छ भने बौद्धिकाली 2, 3 2। नम्बर बौद्धिकालीलाई बौद्धिकाली 3 छ भने निसी खोला 3, 3 बराबर।
ओहो निकै शानदार स्पाइक चिरन हमालबाट अङ्क निसी खोलाले जोडेको छ है।
नम्बर निसी खोलालाई निसी खोला 4 छ भने
यो लास्ट एउटा एक खेल छ, अब फाइनल
बौद्धिकाली 3, 4 3।
त्यो त अब रात, अब त्यहाँ समय छैन नि त धेरै। एक गेम छ कि लास्ट फाइनल
ल है 4-3 छ है, 4-3। हो कसले पो बाजी मार्लान् त?
त्यही त, यहाँ समयले के हुन्छ, रात पनि त पर्न लाग्छ।
नम्बर बौद्धिकालीलाई बौद्धिकाली 4 छ भने मेसी खोला 4, 4 बराबर।
4 बराबर।
यसैबिचमा अतिथिको आसन ग्रहण गरिदिनुका लागि कालीगण्डकी गाउँपालिका प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव श्री भीम श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
ओहो, उत्कृष्ट स्पाइक ललित खत्रीबाट निकै शानदार स्पाइकमा अङ्क जोडेको छ मेची खोला गाउँपालिका बागलुङले।
नम्बर
5-4
मेसी खोलालाई मेसी खोला 5 छ भने बौद्धिकाली 4, 5-4।
को अङ्क छ, 5-4 को अङ्क छ। पहिलो सेटको खेलमा निकै घम्साघम्सी चलिरहेको छ। लेख्दा मैले हेरिसकेको छु है, thank you so much
number बौद्धिकालीलाई बौद्धिकाली 5 छ भने मेसी खोला 5, 5 बराबर।
दाइ, मैले हेरिसकेको छु है, म नवीन सरलाई खबर गर्छु है। धेरै धेरै धन्यवाद है।
नम्बर बौद्धिकालीलाई बौद्धिकाली 6 छ भने मेसी खोला 5, 6-5।
ओहो राजु केसी दाई नमस्कार है, नमस्कार, thank you so much for support. हाम्रो गण्डकी प्रदेशका रमेश केसी दाई हुनुहुन्छ है, हाम्रो राजु केसी, रमेश केसी गण्डकी प्रदेशको टिम कोच,
नम्बर मेसी खोलालाई मेसी खोला 6 छ भने बौद्धिकाली 6, 6 बराबर।
हाल अहिले अमेरिकामा हुनुहुन्छ है। राजु केसी दाईलाई पनि thank you so much भन्न चाहन्छु है। ल है साथीहरू, हो 6 बराबर, कसले पो मार्न त बाजी?
बलिङ आउट, यसको फाइदा बौद्धिकालीलाई बौद्धिकाली 7 छ भने मेसी खोला 6, 7-6।
7 छ है। बौद्धिकाली एक अङ्कले लिड गर्दै यहाँ अगाडि बढेको छ। निकै राम्रो स्पाइकमा अङ्क जोडेको छ
निकै नै मिठो स्पाइक मेसी खोलाको खेलाडी मित्रबाट, यसको फाइदा मेसी खोलालाई मेसी खोला 7 छ भने बौद्धिकाली 7, 7 बराबर।
ल है, 7 बराबर है। ओहो, विश्वास अधिकारी निकै राम्रो क्विक स्पाइकमा अङ्क जोडेको छ।
नम्बर बौद्धिकालीलाई बौद्धिकाली 8 छ भने मेसी खोला 7, 8-7।
बौद्धिकाली 8, निसी खोला 7, 8-7 को अङ्क छ है। यमर काकु वाइटी स्वागत छ है।
नम्बर बौद्धिकालीलाई बौद्धिकाली 9 छ भने मेसी खोला 7, 9-7।
सुजन अधिकारी स्वागत छ है। 9-7 को अङ्क छ, 2 अङ्कले अगाडि बढेको छ बौद्धिकाली है साथीहरू। हो, कसले पो मार्ला त बाजी? निकै राम्रो स्पाइक
निकै नै मिठो स्पाइक मेसी खोलाको खेलाडी मित्रबाट, यसको फाइदा मेसी खोलालाई मेसी खोला 8 छ भने बौद्धिकाली 9, 8-9।
मदन सन्त्याल, मदन सन्त्यालबाट उत्कृष्ट स्पाइकमा अङ्क जोडेको छ मेसी खोलाले। 8-9 को अङ्क छ है, तातेको छ है। ओहो, यहाँ माछा
नम्बर मेसी खोलालाई मेसी खोला 9 छ भने बौद्धिकाली 9, 9 इक्वल।
9 बराबर है। टेक गुरुङ नम्बर मिस्टेक भएन र भन्नुभएको छ, कसो कति बेला? 9 बराबर है।
नम्बर बौद्धिकालीलाई बौद्धिकाली 10 छ भने मेसी खोला 9, 10-9।
ल है साथीहरू, 10-9 है। ओहो, लौ न, ओहो, बाबा बाबा बाबा, स्पाइक त कडा थियो तर बाहिरिएको छ मदन सन्त्यालबाट।
बल आउट, यसको फाइदा बौद्धिकालीलाई बौद्धिकाली 11 छ भने मेसी खोला 9, 11-9।
हर्षिल सर स्वागत छ है। इम्तियाज लाफा, प्रताप लाफा, विजय लाफा, सबै प्रिन्स भाइ, सबैजना साथीहरूलाई स्वागत छ है। ओहो, निकै राम्रो स्पाइक चिरन हमालबाट।
नम्बर मेसी खोलालाई मेसी खोला 10 छ भने बौद्धिकाली 11, 10-11।
10-11, निकै प्रतिस्पर्धात्मक खेल यो 50,000को बिचमा घम्साघम्सी चलिरहेको छ, किनभने प्रथम पुरस्कार 1,50,000, दोस्रो हुनेलाई 1 लाख छ है।
नम्बर बौद्धिकालीलाई बौद्धिकाली 12 छ भने मेसी खोला 10, 12-10।
50,000 घट्नेछ हार्ने टिमलाई।
ल है, हार्ने टिम 50,000 माइनस हुनेछ है। ओहो ओहो, निकै राम्रो स्पाइक चिरन हमालबाट, एकदमै राम्रो, एकदमै बलियो काठलाई चिरे जस्तै साउन्ड आयो है पञ्चरोले।
नम्बर नेसी खोलालाई, नेसी खोला 11 छ भने बौद्धिकाली 12, 11-12।
देवकुमारी थापा हुन्छ हुन्छ। ओहो ल है ल है ल है ल है ल है, ओहो बाबु बाबु बाबु, निकै राम्रो स्पाइक अशोक श्रेष्ठबाट
Powerful spike jersey number 14 Ashok श्रेष्ठबाट। यसको फाइदा बौद्धिकालीलाई, बौद्धिकाली 13 छ भने नेसी खोला 11, 13-11।
13-11 है। ल है ल है ल है, तातेको छ है, निकै राम्रो बचाउ अशोक श्रेष्ठबाट। ओहो ल है, ओ ललित खत्री प्याट गर्यो है, स्पाइक प्याट
जीवन घरती मगर कृपया मञ्चमा सम्पर्क गरिदिनु होला। जीवन घरती।
नम्बर बौद्धिकालीलाई, बौद्धिकाली 14 छ भने नेसी खोला 11, 14-11।
ओहो नि बरै अङ्क
पुनः नम्बर बौद्धिकालीलाई, बौद्धिकाली 15 छ भने नेसी खोला 11, 15-11।
बौद्धिकाली 15, निसी खोला गाउँपालिका 11, 15-11 है। लाइक साफ कम्ती आयो है, चुस्सो लाइक गर्नु होला है, लाइक साफ कम्ती आयो। ल है ल है, बौद्धिकाली नवलपुर तातेको छ है पहिलो सेटको खेलमा। ओहो 15-11 है, 15-11। ओहो नि बर हिमाल सुनारी करप झ्याप गरे, स्पाइक पनि त्यस्तै, ब्लक पनि त्यस्तै।
जस्तो सर्भ उस्तै ब्लकसँगै नम्बर थप्न सफल बौद्धिकाली, बौद्धिकाली 16 छ भने नेसी खोला 11, 16-11।
प्रकाश सुनारबाट स्पाइक थियो भने ब्लकमा हिमाल सुनारी। ओ my God, मञ्चले दाउरा चिरे जस्तै साउन्ड आयो है। ओहो
नम्बर नेसी खोलालाई, नेसी खोला 12 रहेको छ भने बौद्धिकाली 16, 12-16।
12-16 है। भलिबलमा 4-5 किसिमका साउन्ड आउने गर्छ है। बुडुम्म प्या क्वाट झुडुप्प पुडुप्प पनि गर्ने गर्छ है। सबैभन्दा मनपर्ने चाहिँ तपाईँहरूलाई कुन हो त्यो कमेन्ट गर्नु होला है, कुन साउन्ड मनपर्छ। ओहो हिमाल सुनारी निकै कुप्री पर्दै, ओहो गयो पो त। ओहो निकै राम्रो स्पाइक सन्दीप घिमिरेबाट यहाँ अङ्क बौद्धिकालीलाई।
नम्बर बौद्धिकालीलाई, बौद्धिकाली 17 छ भने नेसी खोला 12, 17-12।
ल है 17-12 है। ओहो
नम्बर नेसी खोलालाई, नेसी खोला 13 छ भने बौद्धिकाली 17, 13-17।
13-17 है। दर्शकको भिड पनि अति नै छ, चापाचाप छ साथीहरू। ओहो सन्दीप घिमिरे क्रसमा मदन सन्त्याल विश्वास। ओहो सन्दीप घिमिरे उत्कृष्ट क्रस 18-13।
नम्बर बौद्धिकालीलाई, बौद्धिकाली 18 छ भने नेसी खोला 13।
ओहो ल है ल है ल, कसले पो बाजी मार्लान् त? 1,50,000को बिटु कुन टिमले पो छुट्याउलान् त? ओहो सन्दीप निकै राम्रो बचाउ नकुलबाट थियो सन्दीप। ओहो मदन सन्त्याल निकै राम्रो करप झ्याप आयो पो त, फर्क्यो उतैतिर। निसी खोलालाई मौका छ यहाँ। ओ my God, ल है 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 ल, ओपन स्पाइक, यहाँ स्पाइक राइट हुन पुग्यो अशोक श्रेष्ठबाट।
बल राइट, यसको फाइदा बौद्धिकालीलाई, बौद्धिकाली 19 छ भने नेसी खोला 13, 19-13।
19-13 है।
उता आउने उतै राख्यो होइन।
ओहो
5-3 भयो भने के 5 भयो भने भइगयो।
नम्बर बौद्धिकालीलाई बौद्धिकाली 20 छ भने नेसी खोला 13, 20-13।
के भयो? ल है 20-13 है, 20-13। निसी खोला तात्नु पर्ने देखियो है।
पुनः नम्बर बौद्धिकालीलाई बौद्धिकाली 21 छ भने नेसी खोला 13, 21-13।
हेर्नु त बौद्धिकाली 7। लाइक कम्ती आयो, सुसु लाइक गर्नु होला है। के हुँदैछ? ओहो होइन नवीन के हुँदैछ?
नम्बर नेसी खोलालाई नेसी खोला 14 रहेको छ भने बौद्धिकाली 21, 14-21। ओहो, निकै नै मिठो स्पाइक जर्सी नम्बर 15 विश्वास अधिकारीबाट।
ल है बौद्धिकाली तातेको छ है।
यसको फाइदा बौद्धिकालीलाई, बौद्धिकाली 22 छ भने नेसी खोला 14, 22-14।
22-14। निसी खोलाको के तालमेल मिलिरहेको छैन है। ओहो
नम्बर बौद्धिकालीलाई बौद्धिकाली 23 छ भने नेसी खोला 14, 23-14।
है 14
नम्बर नेसी खोलालाई नेसी खोला 15 छ भने बौद्धिकाली 23, 15-23।
15-23। ओहो ल है अब छ यहाँ अवसर। अशोक धक्काले दिए, यहाँ उल्टै धक्काले दिए, कपी दिए। ओहो ओहो अशोक श्रेष्ठ यहाँ अन्तिम अङ्क रह्यो सेट पोइन्टमा बौद्धिकाली।
नम्बर बौद्धिकालीलाई बौद्धिकाली सेट पोइन्ट 24 छ भने नेसी खोला 15, 24-15।
किन क्वालिटी अलिक बढाउनु पर्यो भन्दै हुनुहुन्छ है। क्वालिटी ठिकै छ होइन र? चलायो भने झन् बिग्रिन्छ।
नम्बर नेसी खोलालाई नेसी खोला 16 छ भने बौद्धिकाली 24, 16-24।
ओहो
25-16को अन्तरालले गर्दा एक सेट बौद्धिकालीले आफ्नो कोल्टे पार्नुभएको छ।
पहिलो सेट बौद्धिकालीले च्याप्प पारेको छ है। अब दोस्रो सेटको खेलमा के निसी खोला तात्ला त? ल है अनुमान लगाउनु होला है। बौद्धिकाली त हिट भयो।
यसैबिचमा एउटा सम्मानको कार्यक्रम अर्थात् मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। हामीले यो भलिबलको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने आदरणीय व्यक्तित्वलाई आज हामीले यो ठाउँमा पाएका छौँ। उहाँलाई हामीले एउटा सानो मायाको चिनोद्वारा सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। मैले अघि उद्घोष गरिसकेको छु। अन्डर 19 पुरुष भलिबल टिमका राष्ट्रिय टोलीकै प्रशिक्षक तथा गण्डकी प्रदेश भलिबल टिमका मुख्य प्रशिक्षक समेत रही भलिबलको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिन सफल गण्डकी प्रदेश भलिबल टिमलाई यहाँसम्म ल्याउनलाई आफ्नो महत्त्वपूर्ण योगदान दिन सफल आदरणीय व्यक्तित्व श्री रमेश केसीज्यूलाई यो हाम्रो सानो मायाको चिनोले सम्मान गर्ने कार्यक्रम रहेको छ। उक्त सम्मान कार्यक्रममा सम्मान प्रदान मायाको चिनो प्रदान गरिदिनुका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई म अनुरोध गर्दै सहजीकरणका लागि म गण्डकी प्रदेश भलिबल टिमका टिम क्याप्टेन तथा यस कालीकोट स्पोर्ट्स क्लबका टिम क्याप्टेन श्री हरि पाण्डेज्यूलाई सहजीकरणको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ स्याङ्जा जिल्ला अन्तर्गत बिरुवा गाउँपालिकामा जन्म भई भलिबलको क्षेत्रमा उहाँले दशकौँ समय खर्चिनु भएको छ। भलिबलको उन्नयनको लागि उहाँको महत्त्वपूर्ण योगदान भएकै कारण पनि उहाँलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। कृपया जोरदार तालीसहित उहाँलाई सम्मान प्रदान गरिदिनु हुनका लागि उपस्थित आदरणीय दर्शक महानुभावहरूलाई पनि म अनुरोध गर्दै पुनः खेलमै आदरणीय दर्शक महानुभावहरूको म ध्यान आकर्षण गराउन चाहन्छु।
ल अब निसी खोलाले केही टङ्ग्रेला त निसी खोला सुरु भइसक्यो दोस्रो सेट। ओहो, सन्दीप घिमिरे निकै राम्रो प्लेसमा अङ्क जोडेको छ। दोस्रो सेटको पहिलो अङ्क बौद्धिकाली 1-0।
नम्बर बौद्धिकालीलाई बौद्धिकाली 1।
उत्कृष्ट स्पाइक मदन सन्त्याल निकै तन्किँदै झ्याम्मै पारिदिए। हो,
नम्बर निसी खोलालाई निसी खोला 1 छ भने बौद्धिकाली 1, 1 बराबर।
एक बराबर है। स्वर कम्ती आयो।
कृपया ओ त्यहाँ मैले भिडियो गरेको क्रममा चाहिँ फ्लास बोलेको देखिरहेको छु, त्यसलाई चाहिँ बन्द गरिदिनु होला प्रतीक्षालाई पनि है। हस् त, धन्यवाद।
ओहो, ल है निसी खोला तात्दैछ है निसी खोला। लौ न लौ न लौ न, मौका छ मौका छ यता। ओहो, मदन सन्त्याल उत्कृष्ट स्पाइक।
नम्बर निसी खोलालाई निसी खोला 2 छ भने बौद्धिकाली 1, 2 1।
होइन, त्यो पर्दाले समस्या खासै पारेको छैन है। पर्दा आफै हल्लिरहने काम हो, हल्लिरहेको छ है।
नम्बर बौद्धिकालीलाई बौद्धिकाली 2 छ भने निसी खोला 2, 2 बराबर।
बल त्यो त बल पनि भेटिएन, हुलिया पनि भेटिएन है।
भेटेन हुने कालो कालो।
ओहो, कालो हुडी चाहिँ खै के भयो कुनै।
नम्बर पुनः बौद्धिकालीलाई बौद्धिकाली 3 छ भने निसी खोला 2, 3 2।
ओहो, अमृत सर स्वागत छ है, अमृत रेग्मी सर आइसक्नु भएको छ। ओहो,
नम्बर निसी खोलालाई निसी खोला 3 छ भने बौद्धिकाली 3, 3 बराबर।
जुम गर्नु न भन्नुभएको छ है, जुम गर्नुपर्छ साथीहरू। यताउता बल टिपेको कम त मजा आउँछ हेर्न। ओहो नि बरै, ओहो ल है ल है ल है ल है साथीहरू, ओहो मौका छ है। प्रकाश सुनारबाट निकै राम्रो स्पाइकमा जोडेको छ।
नम्बर निसी खोलालाई निसी खोला 4 छ भने बौद्धिकाली 3, 4 3।
खोला 4 5मा गयो भने भ्याइन्न,
गेम
कि बत्ती बाल्न पर्छ,
चारमा नि भएन, चारमै भएन।
फ्ल्यास लाइट बालौँ है भन्ने। ओहो ओहो, ल है ल है ल है, मैले झन् यता सारेको है, अलिक वाइड बनाएको है।
बल बाहिरियो बौद्धिकालीबाट, यसको फाइदा निसी खोलालाई। निसी खोला 5 छ भने बौद्धिकाली 3, 5 3।
जुम गऱ्यो भने त झन् नदेखेला है। ल ठिकै छ है, ठिकै छ। क्वालिटी बढाएर हेर्नु होला है, अनि क्वालिटी बढाएर अथवा सकिन्छ भने 64 इन्चको एलसिडीमा हेर्नु होला, बुफर पनि जोड्नु होला बुडुम बुडुम साउन्डको साथमा, र प्लस त्यसमा कलर टिप्दै हेर्नु होला।
नम्बर बौद्धिकालीलाई बौद्धिकाली 4 छ भने निसी खोला 5, 4 5।
मदन सन्त्याल निकै राम्रो स्पाइक, निकै राम्रो बचाउ यहाँ अशोक थिए। प्रकाश प्रकाशको थोरै टच गर्दै प्लेस अङ्क निसी खोला 6-4 है।
चलाकीपूर्ण प्लेसँगै नम्बर थप्न सफल नेसी खोला। नेसी खोला 6 6 छ भने बौद्धिकाली 4, 6-4।
ओहो पापा, घातक spike Ashok Shrestha. Oh my
number बौद्धिकालीलाई बौद्धिकाली 5 छ भने नेसी खोला 6, 5-6। नम्बर बौद्धिकालीलाई बौद्धिकाली 6 छ भने नेसी खोला 6, 6 बराबर।
के ढाडी हो? भन्दा के भयो? गन्दाको पेट ढाडी अरे है। ग्यास्ट्रिक औषधि खानु हो, ल्याउनु भएको छैन?
नम्बर बौद्धिकालीलाई बौद्धिकाली 7 छ भने नेसी खोला 6, 7-6।
खाइन्छ नानु। ओहो होइन त्यो त अझै मिलाएर त्यति त।
नम्बर बौद्धिकालीलाई बौद्धिकाली 8 छ भने नेसी खोला 6, 8-6।
ल है बौद्धिकाली फेरि पनि कुदेको छ है।
दौड्यो त।
त्यही त बौद्धिकाली अचक्कलै कुद्यो त, टक्रक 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 गर्दै। हो नि नकतै कालिजको सुपले त होइन है।
हिजो राति के खाएँ?
बटुक धेरै खानुभयो तपाईँले हो? त्यही त बटुक खानुभयो त्यही भएर ग्यास्ट्रिक भयो भनेर खानु है। त्यही त यहाँ त धेरै चिजहरू खान सकिन्छ, कन्दमूल पनि खान सकिन्छ। प्रकाश निकै राम्रो स्पाइक बुडुप्प पारिदिए। ओहो
नम्बर नेसी खोलालाई नेसी खोला 7 छ भने बौद्धिकाली 8, 7-8।
7-8 है। ल है 7-8 है साथीहरू। ओहो Govinda Khatri sir, thank you so much for support. Govinda
निकै नै मिठो स्पाइकसँगै नम्बर थप्न सफल बौद्धिकाली।
sir, thank you so much for support.
बौद्धिकाली 9 छ भने नेसी खोला 7, 9-7।
Bhoj Khatri हजुर हजुर 9-7 है, 9-7 तात्नु पऱ्यो है निसी। ओहो
बल नेसी खोलाको खेलाडी मित्रबाट यसको फाइदा बौद्धिकालीलाई। बौद्धिकाली 10 छ भने नेसी खोला 7, 10-7।
10-7 है। सबैलाल पाण्डे अहिले घुमाउने छ है खाली टाइममा। ओहो
निकै नै मिठो स्पाइकसँगै नम्बर थप्न सफल नेसी खोला। नेसी खोला 8 छ भने बौद्धिकाली 10, 8-10।
8-10 है। के भएन भइहाल्यो भइहाल्यो।
बल कट्न सकेर नेसी खोलाको खेलाडी मित्रबाट यसको फाइदा बौद्धिकालीलाई। बौद्धिकाली 11 छ भने नेसी खोला 8, 11-8। पुनः नम्बर नेसी खोलालाई। नेसी खोला 12 छ भने सरी बौद्धिकाली 12 छ भने नेसी खोला 8, 12-8।
यहाँ आउनु पऱ्यो पहिला। अहिले त आएको त होइन र।
नम्बर नेसी खोलालाई नेसी खोला 9 छ भने बौद्धिकाली 12, 9-12।
ल यहाँ यहाँ के भयो? के हुन्छ अहिले चलाउनु।
ओहो, यहाँ मदन सन्त्याल
नम्बर बौद्धिकालीलाई, बौद्धिकाली 13 छ भने निसीखोला 9, 13-9।
बौद्धिकाली 13 छ, नेसीखोला 9। नेसीखोला तात्नु पर्यो है। पहिलो सेट बौद्धिकालीले जित्न सफल है। ओहो ओहो ओहो, निकै राम्रो यहाँ मदन सन्त्यालबाट
नम्बर नेसीखोलालाई, नेसीखोला 10 छ भने बौद्धिकाली 13, 10-13।
10-13 है। त्यही त, त्यो हेरौँ त, त्यो हुन त यो पर्सलाई राम्रै बलियै छ होला है। त्यो हेरौँ त मान्छेको चापले होइन। ओहो, निकै राम्रो स्पाइक मदन।
नम्बर नेसीखोलालाई, नेसीखोला 11 छ भने बौद्धिकाली 13, 11-13।
कहिले बनेको त्यो पर्सलाई, कहिले बनेको होला? कमेन्ट गर्नु होला है, कहिले नयाँ हो कि पुरानो? पुरानो हो भने रिक्स हुनसक्छ, नयाँ हो भने त त्यस्तो समस्या हुन्न, नयाँमा धान्छ होला।
बल काट्न सकेन, यसको फाइदा।
हजुर, कम्प्युटर मिल्दो रहेछ यसमा, कम्प्युटरमा चाहिँ मिल्दो रहेछ। ल है, त्यो अगाडिपट्टिको प्रतिशलाई कतिको बलियो छ साथीहरू। प्रतिशलाईमा धेरै मान्छेको चाप देखिरहेको छु, खतरा हुनसक्छ, आफै संयमित अपनाउनु पर्ने हुन्छ। त्यहाँ पुरानो हो भन्नुभएको छ है, पुरानो हो भने त डर हुन्छ हौ, कति वर्ष भयो भन्ने कुरा हुन्छ त्यहाँ। बलियो छ भन्नुभएको छ है। हुन त यहाँको स्थानीयवासीलाई बलियो भएरै बस्नु भएको होला, त्यो बलियो छ होला, हेर्दाखेरि बलियो जस्तो लाग्यो। ओहो बाबा, घातक स्पाइक, बाबा प्याट गर्दै भ्वाक गर्दै, ओहो पहिला प्याट गरे भ्वाक गऱ्यो है।
नम्बर बौद्धिकालीलाई, बौद्धिकाली 14 छ भने नेसीखोला 12, 14-12।
ए ठिक छ ठिक छ,
नम्बर नेसीखोलालाई, नेसीखोला 13 छ भने बौद्धिकाली 14, 13-14।
पुरानो हो भन्नुभएको छ है। 13-14 है। ल अब भने यहाँ केही होला जस्तो छ। ओहो, निकै शक्तिशाली स्पाइक, बाबा बाबा बाबा, यो हो नि स्पाइक।
नम्बर बौद्धिकालीलाई, बौद्धिकाली 15 छ भने नेसीखोला 13, 15-13।
अशोक श्रेष्ठ होइन है, 16-13 है।
नम्बर पुनः बौद्धिकालीलाई, बौद्धिकाली 16 छ भने नेसीखोला 13, 16-13।
ओहो 16-13 है, निकै राम्रो प्लेस।
हुन नम्बर बौद्धिकालीलाई, बौद्धिकाली 17 छ भने नेसीखोला 13, 17-13।
17-13। नवीन सर, नवीन सर, त्यहाँ एकचोटि माइकिङ गर्न लगाउनु त, त्यहाँ कि पर्सलाईमा कि पर्सलाईमा अलिकति होसियार भएर बस्नु होला भन्नु न, यताउता
नम्बर पुनः फेरि बौद्धिकालीलाई, बौद्धिकाली 18 छ भने नेसीखोला 13, 18-13।
भन्न लगाउनु न। भन्न लगाएको छु है, भन्न लगाएको छु।
नम्बर नेसीखोलालाई, नेसीखोला 14 छ भने बौद्धिकाली 18, 14-18।
14-18 है, मैले माइकमा पुग्न लगाएको छु है। ओहो, निकै पावरफुल स्पाइक।
निकै नै मिठो स्पाइक बौद्धिकालीका खेलाडी मित्रबाट, यसको फाइदा बौद्धिकालीलाई, बौद्धिकाली 19 छ भने नेसीखोला 14, 19-14।
19-14 है। ल ल ल ल, ओहो निकै राम्रो स्पाइक ललित खत्रीबाट।
नम्बर नेसीखोलालाई, नेसीखोला 15 छ भने बौद्धिकाली 19, 15-19।
हाइट हेर्नु न, हाइट 15-19 है।
जर्सी पनि किन्नु सक्छ बङ्गाल जर्सी
हो
जर्सी के यसको
ओहो प्लेस। ओहो
नम्बर बौद्धिकालीलाई, बौद्धिकाली 20 छ भने निसी खोला 15, 20-15।
20-15 है।
नम्बर पुनः निसी खोलालाई, निसी खोला 21 छ भने
21-15। निसी खोलाले केही गर्छ क्या हो?
यसैबिचमा एउटा भलिबल प्रेमीले एउटा हाम्रो लागि एउटा कुराको घोषणा गर्नुभएको छ, जुन म यहाँ हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यो कार्यक्रमलाई पनि यो प्रतियोगिताको तेस्रो पुरस्कार समेत सौजन्य गर्नुहुने, भलिबललाई एकदमै माया गर्नुहुने, हाल हङकङमा रहेर पनि यो हाम्रो खेललाई प्रत्यक्ष प्रसारण अर्थात् बबिन गाहा युट्युब च्यानल र पर्वत भलिबल युट्युब च्यानलबाट हाम्रो यो प्रत्यक्ष प्रसारण हेर्दै गर्दा अघि भएको तेस्रो खेल, तेस्रो स्थानका लागि भलिबल खेल्दै गर्दाखेरि घाइते हुनुभएका भाइ जर्सी नम्बर 10 भिरकोट नगरपालिकाका भाइको उपचारका लागि भनेर यो हाम्रो प्रतियोगितालाई समेत तेस्रो पुरस्कार नगद रु 50,000 सौजन्य गर्नुहुने आदरणीय भलिबल प्रेमी दाजु हङकङमा रहनुहुने श्री लेख गुरुङज्यूले घाइते खेलाडीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारका लागि नगद रु 5,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
ल नवीन सर कता जानुभयो? नवीन सर ओ
उहाँको यो भलिबल प्रतिको माया र यो योगदानको सधैँ उच्च सम्मान गर्दै उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै घाइते खेलाडी भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ।
ल है फाइनलको कार्यक्रम
अतिथिको आसन ग्रहण गरिरहनका लागि गुल्मी जिल्ला पूर्व जिल्ला समन्वय सदस्य उपप्रमुख आदरणीय व्यक्तित्व तुलसा श्रेष्ठज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
सबै तारा हेर्नु है, कति डर लाग्दो है। ल गाइज फाइनल गेम हुँदैछ है। भन्दा यस्तो अवस्थामा हुनुहुन्छ है, माला लगाएर चिटिक्क पारेर बस्नु भएको है। ल है माहौल तातो छ है।
25-17 को सँगै 2 सेट बौद्धिकालीकाले आफ्नो कोल्टे मार्नु भएको छ।
17-25 मा दोस्रो सेट पनि बौद्धिकालीले जित्न सफल,
हेरौँ अब के हुन्छ।
यसैबिचमा छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनका लागि आजका यस कार्यक्रमका विशिष्ट अतिथि
बौद्धिकालीको जित्न सफल। अब तेस्रो सेटको खेलमा के निसी खोलाले कमब्याक गर्ला त? गर्छ भने यस लेख्नु होला, गर्दैन भने नो लेख्नु होला है।
गण्डकी प्रदेश सरकारका लेखा समिति सभापति आदरणीय व्यक्तित्व श्री सुदूर पौडेलज्यूलाई आजको यो कार्यक्रममा छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
लेख गुरुङलाई thank you so much है। लेख्दा त्यही त कस्तो पहिरो आउला जस्तो छ है।
तेस्रो वडा अध्यक्ष कपको यो समापन समारोहको आदरणीय सभापतिज्यू,
त्यही त के युके लन्डन
कारीकोट स्पोर्ट क्लबले आयोजना गरेको यो तेस्रो वडा कप
होइन, हङकङमै हो कि कसो?
समापन समारोहको प्रमुख अतिथिको रूपमा रहनुभएको गण्डकी प्रदेश सरकारको उद्योग तथा पर्यटन मन्त्रालयका माननीय मन्त्रीज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएको कालीगण्डकी गाउँपालिकाको उपाध्यक्षज्यू लगायत सम्पूर्ण निर्वाचित जनप्रतिनिधिज्यूहरू, खेलप्रेमी महानुभावहरू, खेलाडी साथीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, सबै म हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु।
No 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 no. म भयो 5 दिन भयो। तर
स्याङ्जा जिल्लाको यो कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 1 को पूर्व साबिक कारीकोट चङ्गी भन्ज्याङ गाविसको यो 1 नम्बरमा यो कालीगण्डकीको तीरमा जुन
यही हो, यही हो, यही हो। 250।
कालीगण्डकी पवित्र धामले चिनिने यो रिडीको एउटा अंशमा जहाँ शालिग्रामहरू पाइन्छ भनेर चिनिने कालीगण्डकीको यो बगरमा आज कारीकोट स्पोर्ट क्लबले तेस्रो वडा कप भलिबल प्रतियोगिता आयोजना गरिरहेको छ।
ए होइन बिर्सेर हो क्या। ए घमदालाई कति महिनापछि है ल्याइदिएको है, झन्डै एक वर्षपछि ल्याइदियो होला। कति वर्ष, कति महिनापछि ल्याइदियो? ए ल यो हङकङ होइन युके हो है। ल है, सरी है, त्यसको लागि सरी।
यसको समापनसम्म भव्यताका साथ तपाईँहरूले सफल पारिरहनु भएको छ। यो अवसरमा निम्ता गरेर यहाँ आउने उपस्थित हुने अवसर प्रदान गर्नुभएकोमा म आयोजक साथीहरूलाई हार्दिक हार्दिक अभिवादन दिन चाहन्छु।
हेर अब कता हुन्छ। हुन्छ हुन्छ।
मलाई आज एउटा स्मरण छ कि आजका दिनमा ठिक 10 वर्ष पहिला स्याङ्जा जिल्लाको जिल्ला विकास समितिको नेतृत्व गरिरहेको एलडिओ सहित हामी चारवटा राजनीतिक पार्टीका प्रतिनिधिहरू यो कालीपारे मेला भनेर तपाईँहरूले सुरु गरेको यो मेलामा उपस्थित भएको आज सोसल मिडियाले मेरो फेसबुक मार्फत यो कुरा जानकारी प्राप्त भयो।
त्यहाँ हुनु। मेरो नम्बर लिनु न, मेरो नम्बर
मैले बिहानै भने 10 वर्ष पहिला गएको ठाउँमा फेरि पनि आज म जाँदैछु।
सुरु भइसक्यो। 98 700।
त्यति बेलाको सुरुवात र आजको सुरुवात धेरै परिवर्तन आइसकेको छ। हामी त्यति बेला आउँदा हामी हिँडेर आउँथ्यौँ।
हुन्छ हुन्छ, एनाउन्स गर्ने भनेको बाबा के भयो कुन्नि।
हामी त्यति बेला आउँदा यहाँ बाँसका पुलहरू निर्माण गरेर कालीगण्डकी वारिपारी गर्ने गरिन्थ्यो। आज यो तीन मुख्य पुल नेपालको चर्चित पुलको रूपमा नेपाल सरकारले निर्माण गरेको छ। आज कालीगण्डकी गाउँपालिका गण्डकी प्रदेश सरकारको लगानीमा यहाँसम्म आउने मोटर बाटो निर्माण भएको छ। आज रिडीको महत्त्व, रिडी बजारको महत्त्वको सबैभन्दा महत्त्व यहाँ रहेको हनुमान थान र त्यहाँभन्दा उतापट्टिको तुङ्गेश्वर मन्दिर आज सबैभन्दा महत्त्वपूर्ण रहेको छ।
बराबर होला नि होइन? हो, अनि
यसको जीर्णोद्धार गर्ने, यसको संरक्षण गर्ने दायित्व पनि हामीसित रहेको छ। र यो मेलामा भलिबल आयोजना गर्नुहुने साथीहरूलाई म सबैलाई सफलताको शुभकामना दिँदै आगामी दिनमा तपाईँहरूको खेलको सहजता प्रदान गर्नको निम्ति यहाँ एउटा कालीगण्डकीको किनारमा तपाईँहरूले अस्थायी रूपमा जुन खेल मैदान बनाइरहनु भएको छ, यहाँ यत्रो हजारौँ दर्शकहरू हुनुहुन्छ।
अब मन्तव्य गर्दै हुनुहुन्छ है।
आज एकदम दुःखका साथ, कष्टका साथ तपाईँहरूले खेललाई हेरिरहनु भएको छ, मनोरञ्जन लिइरहनु भएको छ। कम्तीमा पनि हामीले हाम्रो ध्यान दृष्टि पुगेको छ तपाईँहरूको सहजताको निम्ति यहाँ खेल मैदान र खेल मैदानसँग रहेका प्यारापिडहरू आज यहाँको आवश्यकता परेको छ।
हेर क्या त्यहाँ, त्यहाँ
म माननीय मन्त्रीज्यूलाई यसको पहल गरिदिनुको निम्ति अनुरोध गर्दै मेरो भनाइ यति टुङ्ग्याउँछु।
उताको
धन्यवाद, अभिवादन, नमस्कार।
त्यहाँ हेर है। ओहो, बौद्धिकालीले अङ्क जोडेको छ है। कस्तो
धेरै धेरै धन्यवाद छ आजका यस कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई। छोटो शुभकामना मन्तव्य राख्दै यहाँबाट बिदा भइसक्नु भएको छ। यसैबिचमा हामीले कार्यक्रमलाई खेलको कार्यक्रम त यथावत अगाडि बढी नै रहेको छ। यो सँगसँगै हामीलाई आर्थिक सहयोग गर्नुहुने केही सहयोगदाताहरूलाई पनि यो बिचमा सम्मान गर्ने कार्यक्रम रहेको छ। यसैबिचमा यो प्रतियोगिताको द्वितीय पुरस्कार अर्थात् नगद रु 1 लाख रुपियाँ सौजन्य गर्नुहुने आदरणीय युवा समाजसेवी यसै कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 टिपट निवासी आदरणीय युवा व्यवसायी श्री खिमानसिंह थापाज्यूलाई यो आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
शक्तिशालीमा अङ्क जोडेको छ। निसी खोलाले 4 बराबर
उहाँले यो तेस्रो संस्करणसम्म आइपुग्दा हरेक वर्ष हामीलाई महत्त्वपूर्ण आर्थिक सहयोग लगायत अन्य क्षेत्रमा पनि महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। उहाँप्रति हामी हार्दिक हार्दिक आभार व्यक्त गर्दै उहाँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो सँगै उहाँको श्रीमती
5-4 को अङ्क छ है। ओहो,
विष्णु कुमारी गालाई पनि यो सम्मान पत्र संयुक्त रूपमा,
उत्कृष्ट स्पाइक अशोक,
सरी कृष्ण कुमारी गाज्यूलाई पनि यो सम्मान पत्र संयुक्त रूपमा ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
राम्रो स्पाइक मदन छन्त्याल, शानदार स्पाइक मदन छन्त्यालबाट उत्कृष्ट स्पाइक।
हार्दिक सम्मानसहित
5 बराबर है।
कृपया जोरदार तालीसहित उहाँहरूलाई सम्मान व्यक्त गरौँ। उहाँहरूको सहयोगले आज हामीले यो कार्यक्रम र यो ठाउँमा हामी यसरी जमघट हुने सुनौलो अवसर मिलेको छ। उहाँप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
कमब्याक गऱ्यो भने यहाँ लगभग त
यसै गरी हामीलाई
पनि हुनसक्छ है। कमब्याक गरेमा टाइमको अभाव हुनसक्छ।
हाम्रो यो प्रतियोगिताको तेस्रो पुरस्कार स्वरूप नगद रु 50,000 रुपियाँ सौजन्य गर्नुहुने यसै कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 का वडा नम्बर 1 का एक किपट निवासी हाल ब्रिटिस आर्मीमा कार्यरत आदरणीय भाइ साई थापाको पूजनीय माता श्री माया थापाज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले यो प्रतियोगिताको तेस्रो पुरस्कार नगद रु 50,000 सौजन्य गरी यो हाम्रो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। भाइको उज्जवल भविष्यको शुभकामना सहित उहाँलाई उहाँहरूप्रति, उहाँको परिवारजनप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यति मात्र नभई यो हाम्रो खेलकुद प्रतियोगिता र यो कार्यक्रमलाई देश तथा विदेशमा रहने सम्पूर्ण
ओहो,
व्यक्तित्वहरूलाई सुविधाजनक तरिकाले यो कार्यक्रमलाई आफ्नो क्यामेरामा कैद गरी महत्त्वपूर्ण योगदान प्रदान गर्नुहुने साथै यो प्रतियोगितालाई सम्पन्न गर्नका लागि नगद रु 50,000 सहित हामीलाई कार्यक्रमको सफलताको कामना गर्दै सहयोग प्रदान गर्नुहुने बबिन गाहा युट्युब च्यानलका प्रोप्राइटर श्री बबिन गाहाज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ल है, 8-7 को अङ्क छ, 8-7 को अङ्क। ओहो, निकै राम्रो स्पाइक।
कृपया मञ्चमा यो सम्मान पत्र लिइदिनु हुनका लागि बबिन गाहा युट्युब च्यानलका प्रोप्राइटर श्री बबिन गाहाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी यो प्रतियोगिताको सान्त्वना पुरस्कार सौजन्य गरी हामीलाई महत्त्वपूर्ण योगदान दिनुहुने पर्वत भलिबल युट्युब च्यानलका प्रोप्राइटर उहाँले आफ्नो बुवाको स्मृतिमा हामीलाई यो प्रतियोगिताको सान्त्वना पुरस्कार नगद रु 25,000 सौजन्य गरी महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ र आजको यो कार्यक्रमलाई, यो प्रतियोगितालाई सबैले हेर्न मिल्ने गरी सहजता थपिदिनु भएको छ। मेघ गुरुङ र उहाँको सहोदर भाइ घम गुरुङप्रति हामी हार्दिक आभार प्रकट गर्दै यो सम्मान पत्र लिइदिन हुनका लागि पर्वत भलिबल टिभीका प्रोप्राइटर श्री घम गुरुङज्यूलाई पनि म यो सम्मान पत्र ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यो प्रतियोगितालाई भव्य रूपले सम्पन्न गर्नका लागि हामीलाई सहयोग गर्नुहुने टाइगर ग्रुप अफ नेपाल पोखराका अध्यक्ष समेत रहनुभएका र पोखरामा रहेर वरिष्ठ कानुन अधिकृतको रूपमा समेत आफूलाई चिर परिचित बनाउन सफलता टाइगर ग्रुप अफ पोखराका अध्यक्ष श्री नारायण प्रसाद शर्माज्यूले पनि नगद रु 50,000 सौजन्य गर्नुभएको थियो।
10-12 को अङ्क छ, के कमब्याक गर्ला त?
उहाँको अनुपस्थिति हामीले यहाँ देखिरहेका छौँ। यो सम्मान पत्र ग्रहण गरिदिनका लागि आदरणीय दाजु रमेश केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु, कृपया।
ओहो ल मौका छ है निसी खोलालाई। ओहो 10-12 भन्दै
यसै गरी यो हाम्रो प्रतियोगिताको तेस्रो पुरस्कार नगद रु 50,000 रुपियाँ सौजन्य गर्नुहुने, भलिबललाई अत्यन्त माया गर्नुहुने, हङकङमा रहेर पनि आज हाम्रो यो खेललाई प्रत्यक्ष प्रसारणमा को रूपमा हेर्दै गर्दा पनि घाइते खेलाडीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै नगद रु 5,000 सौजन्य गर्नुभएको थियो।
11-12 11।
घाइते खेलाडीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचार खर्च भनेर र यो प्रतियोगिताको तेस्रो पुरस्कार नगद रु 50,000 समेत सौजन्य गर्नुहुने आदरणीय भलिबल प्रेमी श्री लेख गुरुङज्यू हाल हङकङमा रहनुभएको छ। उहाँले पनि यो नगद रु 50,000, सरी युकेमा रहनुभएको, उहाँले नगद रु 50,000 सौजन्य गर्नुभएको छ। उहाँलाई पनि उहाँको अनुपस्थिति रहे तापनि उहाँलाई हामी यो सम्मान पत्रद्वारा सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी यो प्रतियोगिताको सान्त्वना पुरस्कार नै सौजन्य गर्नुहुने यस कारीकोट स्पोर्ट्स क्लबका पूर्व भलिबल खेलाडी अत्यन्तै सहयोगी भाइ श्री बसन्त सोमैज्यूले पनि सान्त्वना पुरस्कार नगद रु 25,000 सौजन्य गर्नुभएको थियो।
ओहो
भाइ हाल रोजगारीको सिलसिलामा माल्टामा कार्यरत हुनुहुन्छ।
14-12 अङ्क छ।
यो सम्मान पत्र ग्रहण गरिदिनका लागि निजको पूजनीय पिता श्री टिकाबहादुर सोमैज्यूलाई म मञ्चमा निम्त्याउन चाहन्छु। कृपया यो सम्मान पत्र ग्रहण गरिदिनका लागि टिकाबहादुर सोमैज्यू जहाँ हुनुहुन्छ, मेरो आवाज सुन्दै हुनुहुन्छ भने मञ्चमा आइदिनु होला। अफिसियल ज्यूहरूलाई नम्बर यो खेल अङ्क पनि खेल अङ्कका लागि म हार्दिक अनुरोध गर्दछु।
13-14 है। 13-14 है। ओहो
नम्बर बौद्धिकालीलाई, बौद्धिकाली 15 छ भने नेसी खोला 14, 15-14।
15-13 है। ओहो शक्तिशाली स्पाइक
नम्बर
प्रकाश
नेसी खोलालाई, नेसी खोला 15 छ भने बौद्धिकाली 15, 15 बराबर।
15 बराबर है। ओहो सुरेन्द्र राम्रो, ओहो उल्टै प्लेस गरिदिए।
नम्बर बौद्धिकालीलाई, बौद्धिकाली 16 छ भने नेसी खोला 15, 16-15।
विदागत पुरस्कार पनि राखिएको छ है। ओहो ओहो यहाँ ब्लक आउट।
सकाउटसँगै नम्बर थप्न सफल बौद्धिकाली, बौद्धिकाली 17 छ भने नेसी खोला 15, 17-15।
17-15
यसै बिचमा आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनुका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश उद्योग पर्यटन तथा पर्यटन मन्त्री, गण्डकी प्रदेश सरकारका उद्योग पर्यटन मन्त्री श्री मित्रलाल बस्यालज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
ल है साथीहरू, 17-15 है, 17-15। ओहो अब के कमब्याक गर्ला त निस्किला। ओहो उत्कृष्ट स्पाइक अङ्क जोडेको छ।
आज
निकै राम्रो।
तेस्रो
हुन्छ हुन्छ, क्यामेरा एकछिनमा घुमाउँछु है, सम्झाउनु होला है।
वडा अध्यक्ष
ओहो मौका छ, मौका छ निसी खोला।
भलिबल प्रतियोगिता
ओ my God, यही गल्तीले त
माघे संक्रान्ति मेला यस विशेष समारोहका
कमब्याक गर्ने अवस्था धेरै कमजोर देखियो,
अध्यक्ष
तर पनि अझै पनि हार मान्नु हुँदैन साथीहरू।
कृष्णबहादुर लामिछानेज्यू, हाम्रो यही स्याङ्जा जिल्लाका माननीय
ओहो, उत्कृष्ट स्पाइक।
है।
सुधीर पौडेलज्यू,
ओहो, शक्ति प्रदर्शन।
यही हाम्रो छिमेकी गाउँपालिका हाम्रो पार्श्ववर्ती रुरु क्षेत्रका
ओहो, जानु गा राम्रो बचाऊ। उत्कृष्ट स्पाइक अशोक श्रेष्ठ 19-16।
गाउँपालिकाका अध्यक्षज्यूहरू र यही गाउँपालिकाका उपाध्यक्ष सावित्राज्यू लगायत उपस्थित सम्पूर्ण जनप्रतिनिधि साथीहरू,
बौद्धिकाली है नम्बर है।
ओहो, यहाँ ब्लक गरिदिए।
आयोजक सम्पूर्ण साथीहरू र यो हाम्रो
बौद्धिकालीद्वारा एकदम राम्रो ब्लक है।
19-16।
कालीगण्डकी गाउँपालिकाको वडा अध्यक्षको भलिबल प्रतियोगितामा
है
ल है, निसी खोलाले कमब्याक गर्न अब निकै दबाबमा छ।
आउनुभएका सम्पूर्ण उपस्थित दिदीबहिनी, दाजुभाइ, युवा खेलाडी, सम्पूर्ण महानुभावहरू, आज हाम्रो यो कालीगण्डकीको तटमा हाम्रो यो पुण्यभूमि तीर्थभूमि भनेर हामीले मानेर आएको हाम्रो रिडी रुरु क्षेत्र
यसै गरी नम्बर चाहिँ 20-16 है।
पाउनु है,
हामीले आजदेखि होइन कि धेरै हाम्रा पुर्खाहरूले रिडीमा गएर स्नान गरेपछि
ल पाउनु है, ल
राम्रो हाने गोविन्द,
पुण्य हुन्छ, धर्म हुन्छ भन्ने कुराले हामीले मान्दै आएको, अत्यन्त मानि आएको हाम्रो एउटा तीर्थस्थल यस सङ्गममा आज यहाँहरूले यो कार्यक्रममा आमन्त्रण गरेर हाम्रो स्याङ्जा कालीगण्डकी लगायत हाम्रो लुम्बिनी प्रदेशको
हो ल है। अब चाहिँ कडा हुन्छ है। अब चाहिँ बौद्धिकाली 20
रुरु क्षेत्र अथवा हाम्रो पाल्पा, खुल्बी लगायत सम्पूर्ण ठाउँका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूसित आज एकैचोटि यत्रो विशाल कार्यक्रममा भेट हुन पाउँदा अत्यन्त खुसी लागेको छ।
है है हो नि कति राम्रो छ। यसै गरी नम्बर
हामीहरू
16 20
यहाँहरूले यहाँ खेल खेलाइराख्नु भएको छ र खेल मैदान हाम्रो यो अस्थायी छ।
17 20 चाहिँ
साल साली कुनै साल ठुलो बाढी नआउँदा यो खेल मैदान जोगिन्छ, नभए ठुलो बाढी आउँदा
17-20 है। ओहो, सर्भिस राइट 18-20 है,
गण्डकीले यहाँ बहर भर्छन् अनि हामीलाई फेरि खेल मैदानको समस्याहरू खेल खेल्न पर्यो भने फेरि हामीले अस्थायी निर्माण गर्नुपर्ने हुन्छ।
18-20 है।
ल अब हेरौँ है, अशोकको जोरदार सर्ट हेरौँ है।
र त्यो गरेर पनि हाम्रो आयोजकहरूले यस्तो एउटा विशाल खेल
अब हेरौँ है।
ओहो, सरफ झ्याप पारिदिए यहाँ।
भलिबल प्रतियोगिता साथसाथै हाम्रो
ब्लक भयो है,
19-20
कल्चर, संस्कार, संस्कृति, पर्यटनको जुन एउटा प्रवर्धन गर्ने काम गर्नुभएको छ,
है, जे पनि हुनसक्छ है।
20
कति मिनट पुगेन भाइ?
त्यसैले म आयोजक साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
बौद्धिकाली 19 16देखि 19 ल्याउन सक्ला है।
र हामीले हाम्रो यो कालीगण्डकी गाउँपालिकाको नभए सङ्गम स्थल हाम्रो दुईटा प्रदेश अथवा तिनवटा जिल्लाको जुन सङ्गम स्थल रिडी जुन एउटा हाम्रो पुण्यभूमि हो, यो भूमिको विकास गर्नको निमित्त हामीले पर्यटनको क्षेत्रमा के कति काम गर्न सकिन्छ, अझ राम्रो यसलाई कसरी बनाउन सकिन्छ भन्ने बारेमा हाम्रो कालीगण्डकी सभ्यता जुन कृष्ण
19-20 है, 19-20। ल है, कमब्याक गर्ला जस्तो देखियो है निसी खोला, निसी खोलाले कमब्याक गर्ला जस्तो पो देखियो त। ओहो ओहो, उत्कृष्ट स्पाइक विश्वास अधिकारी एडी भाइ
राम्रो
गण्डकीको जुन हाम्रो
21-19।
विश्वास अधिकारी
इतिहास छ, त्यो इतिहासलाई अझ फराकिलो बनाएर हामीले भोलिका दिनमा यस पुण्यभूमिलाई एउटा पर्यटनको हब बनाउने र जुनसुकै ठाउँका पर्यटक बाहिर पर्यटक पनि रिडी स्नान गरेपछि दर्शन गरेपछि हामीलाई पुण्यभूमि हुन्छ
ओहो, निकै डरलाग्दो अवस्थामा छ। ओहो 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 ओहो, निबराइले
आयो
भन्ने हामीले एउटा विश्वास लिइरहेका छौँ।
छाडिदिए, अङ्क जोडेको छ यहाँ बौद्धिकाली, गल्ती गर्ने उसले।
त्योभन्दा अझ राम्रो गर्ने गरी आगामी दिनमा अघि बढ्नको लागि मैले सबै यहाँ उपस्थित
हेरेको हेरे यार है।
ओहो, सर्भिस जारीमा
अथवा आयोजक जनप्रतिनिधि हाम्रो माननीयजीले हुनुहुन्छ,
सर्भिस चाहिँ कटेन है, फेरि अधिकारी हो।
20-22।
हाम्रो अरू अन्य जनप्रतिनिधि हुनुहुन्छ, हामी विकास प्रेमी, पर्यटन प्रेमी, अगुवा, सम्पूर्ण समाज विकास प्रेमी सबै दाजुभाइहरूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
नम्बर भयो 22 है। है ल है ल है ल ओहो
हाम्रो
ओहो ओ
नि
साँच्चीकै भन्ने हो भने कालीगण्डकी सभ्यताको
ल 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 ओहो
ल है ल है
हाम्रो लामो इतिहास छ।
नि परे, ओहो नि परे, ओहो नि परे।
हाम्रो मुक्तिनाथ, गलेश्वर,
ल ल ल ल, अब के पो होला त, अब के पो होला त, अब के पो होला त।
ल है ल है ल है।
सेतीगिरी,
ओहो नि परे,
ओहो राम्रो है, 21-22 है।
रिडी, रामजी हुँदै लेलघाटसम्मको सिलसिला हाम्रो एउटा कृष्ण गण्डकी बोकेको हाम्रो एउटा पर्यटकीय स्थल, हाम्रो धर्म विश्वासको एउटा नदी
मदन छन्त्यालबाट 21-22। ओ my गड, निकै डरलाग्दो पो भयो त।
बौद्धिकाली 22, 21-22।
हो। त्यसको हामी तटमा बसेका जुन हामी यहाँका स्थायी बासिन्दाहरू छौँ र
ल है, अब के हुन्छ हेरौँ है। सबैको ढुक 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 खुट्टा कामेको छ, हेरौँ है।
ओहो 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 ओहो
हामी कालीगण्डकी सभ्यता
ल है ल है ल है।
ओहो ओहो
अथवा कृष्ण गण्डकीको विकासको लागि
ओहो नि नम्बर पनि आउँदैन
ओहो, यहाँ स्पाइक भइरहेको छ।
हामीले काम गऱ्यौँ भने समग्र
अशोकद्वारा
22 बराबर,
हाम्रो यहाँको विकास हुने सम्भावना धेरै छ।
22 बराबर है।
22 बराबर।
यसलाई हामीले खोजेर बुझेर हामीले आगामी दिनमा अघि बढाउनुको लागि
यो सेट कसले जित्छ है? निस्तीले जित्यो भने चौबिस सेट खेलिन्छ,
कमब्याक गर्छ कि क्या हो, के पो होला त,
सबैलाई मैले हार्दिक आग्रह गर्दछु।
बौद्धिकालीले जित्यो भने चाहिँ हेरौँ है।
र साथसाथै हाम्रो
अब
अनुमान लगाउनु होला है।
यो कालीगण्डकी गाउँपालिकाको वार्ड नम्बर 1 हामी त्यहाँ माथिसम्म आइयो र त्यहाँ आएर यहाँ आउनको लागि अलिकति बाटो पिच छोडेर आउनु पर्यो, त्यसको समस्या पनि छ।
ल है ल है, सुरु भयो है। अब हेरौँ है, हेरौँ है, सबैको खुट्टा कामेको छ खेलाडीको, हेर्नु है।
भोलिका दिनमा त्यो बाटोको समस्या पनि
ओहो ल है,
ल है ल है, आयो है।
समाधान हामीले गर्नुपर्ने
ल
ला बर्बाद हुने भयो।
हुन्छ। र जस्तै
ल ल ल ल
ल ल ल ल ल
ऋषिकेश
ल ल ल, ओहो हिमाल, ओहो
अशोक हिमाल
मन्दिर, यो
ओहो ओहो ओहो
सुनारी, ओ
हनुमान थान
ओहो ओहो ओहो
हिमाल,
र हाम्रा यहाँ हामी
ओहो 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 नि बराई।
ओहो
समस्याहरू छन्, उनलाई समाधान गर्नको निमित्त
राम्रो है। निस्ती राम्रो
23-22।
मैले आफ्नो ठाउँबाट
भयो है।
ओ my God, के भयो यस्तो?
हाम्रो उद्योग तथा पर्यटन मन्त्रालय मार्फत नभएर खेल मैदानको लागि खेल विकास यसलाई स्थायी
दानैको दानैको भयो है।
तेरी 23-22 रातै पर्न पो लाग्यो त।
समाधान गर्नको लागि अन्य कोही यहाँहरूले खेल मैदान गर्न सकिन्छ
ल है ल ओहो
ओहो, निकै राम्रो हिमाल सुनारी दिमाग लगाउँदै,
भने पनि यहाँहरूले भोलि आयोजकले एउटा फाइल बनाएर डकुमेन्ट बनाएर लिएर आउनुहोस्।
हिमाल सुनारीले दिमाग लगाए, दिमाग लगाए साथीहरू।
स्थायी खेल मैदानको लागि पनि अन्यत्र जग्गा
बल होइन पासा, दिमाग लगा दिमाग। ओ my
है, 23
छ भने
God,
बराबर।
हामीले सहयोग गर्नेछौँ।
हिमाल सुनारीले गरेको है।
नभए पनि सालसालै हामीलाई बढी समय खर्च हुने, पैसा खर्च हुने, यो तीरमा हुँदा सधैँ त्यो भयो।
यता कस्तो राम्रो छ गेम,
त्यो भए पनि हाम्रो खेलमा हामीले
उता मन्तव्य भइरहेको छ।
ल है ल है
ओहो ओहो,
जति गरेको हाम्रो कल्चर,
ल है ल है ल है।
23 बराबर, 23 बराबर, 23 बराबर, 23 बराबर, 23 बराबर।
संस्कृति, भलिबल प्रतियोगिता
ओहो
ओहो
यी खेलहरूलाई निरन्तरता दिँदै भोलिका दिनमा
ओहो, what spike Madan Chhantyal. Oh my God,
24 हुन सफल भए।
योभन्दा अझ राम्रो बनाएर जानको
ल है, अब
24 set पोइन्टमा यहाँ निसी खोलाले अन्तत यहाँ कमब्याक गर्ने दाउमा छ।
लागि मैले यहाँहरूलाई हार्दिक आग्रह गर्दछु र यहाँको सम्भावनाको पहिचान गरेर भोलिका दिनमा यो कालीगण्डकी अथवा रुरु क्षेत्रको विकासको निमित्त सबै
ल अब निस्तीलाई एक नम्बर बाँकी है गेम सेट भने 24-23 भयो है। ल है हेरौँ है। ओहो नि, ओहो नि, ओहो नि, ओहो नि बुढै, ओहो नि, ओहो हिमाल ब्लक भएको छ। ओ चान्स बल आयो। ओहो ओहो हिमाल सुनारीद्वारा घातक स्पाइक 24 बराबर।
24 बराबर।
ओहो नि हिमाल सुनारी एक नम्बर खेलाडी।
यो कार्यक्रममा सबै आयोजक साथीलाई,
ल है ल, खतरनाक स्पाइक गरेको छ है हिमाल
हेलो,
खेलाडी भाइ साथीलाई, सबै उपस्थित जनहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै, शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु।
सुनारीले, आफ्नो टिमलाई एक नम्बर ल्याउन सफल भएको छ है।
हवस्, धन्यवाद, नमस्कार।
ओइ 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 ओहो ल चान्स है, चान्स ओहो
धेरै धेरै धन्यवाद छ आजका प्रमुख अतिथिज्यूलाई र म खेलतिरै ध्यान आकर्षण गराउन चाहन्छु।
25 24।
जस्तो उस्तै बलसँगै नम्बर थप्नु सफल निसी खोला। निसी खोला 25 छ भने बौद्धिकाली 24, 25-24,
ए ल 25-23 भयो, 24 भएछ है। ओहो ओहो निस्तीले पनि एक सेट ल्याउन सफल भयो है, 1-2 भयो है। अब ओहो
26-24 गर्दै एक सेट निसी खोलाले आफ्नो कोल्टेमा पार्नु भएको छ भने बौद्धिकालीले दुई सेट आफ्नो कोल्टे पार्नु भएको छ।
हेरौँ है, खतरनाक गेम भयो है।
हेरौँ अब के हुन्छ है।
26-24 मा हो,
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले यो खेललाई भिडियो बनाउँदै हुनुहुन्छ भने मोबाइलको क्यामेराको फ्ल्यास लाइट चाहिँ अफ गरेर भिडियो गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
26-24 मा हो।
यसैबिचमा हामीले एउटा सम्मानपत्रबाट सम्मानित गर्न गइराखेका छौँ। हाम्रो यस तेस्रो वडाध्यक्ष कप 2081 अन्तरपालिका स्तरीय खुला पुरुष भलिबल प्रतियोगिता लाई सफलतापूर्वक सम्पन्न गर्न कालीगण्डकी 2 कोटाकोट हाल हङकङ निवासी जङ्गबहादुर राणाज्यूबाट नगद रु 20,000 सहयोग प्रदान गर्नुभएको छ।
के माछाले
यो सहयोगको उच्च मूल्याङ्कन गर्दै ससम्मान यहाँप्रति क्लब परिवार हार्दिक धन्यवाद सम्मानका शब्दहरू व्यक्त गर्न चाहन्छौँ र यो सम्मान पत्रमा ग्रहण गर्न आइदिनको लागि जङ्गबहादुर राणाज्यूका सहोदर दाजु श्री डम्बर राणाज्यूलाई म यो सम्मान पत्र लिइदिनु हुन अनुरोध गर्न चाहन्छु र यो सम्मान पत्र प्रदान गरी सहयोग गरिदिनु हुन प्रमुख अतिथिज्यू, त्यसै गरी यस सभाका सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु।
खोला बौद्धिकाली
यसै गरी
मैले भन्दै त थिएँ कि लाइन काटिन्छ
कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 छिस्ती निवासी ममता घरती मगरज्यूले यस
भोलि
प्रतियोगिताको सफलताको कामना गर्दै नगद रु 5555 सहयोग गर्नुभएको छ। उहाँलाई यस सहयोगको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो सम्मान पत्रबाट सम्मानित गर्न गइराखेका छौँ। कृपया ममता घरती मगरज्यू मञ्चमा आएर सम्मान पत्र लिइदिनुहोला।
हो। अब चाहिँ चौथो सेट सुरु भयो है। अब हेरौँ अब यो सेट चाहिँ कसले गर्छ। बौद्धिकाले यो सेट गऱ्यो भने चाहिँ बौद्धिकाले चाहिँ 1,50,000 लानेछ र त्यसै गरी चौथो सेट जित्यो भने निसी खोलाले चाहिँ पाँचौँ सेट जित्छ है।
ममता घरती मगरज्यूले विगतका हाम्रो यस प्रतियोगितालाई पनि सहयोग प्रदान गर्दै आउनुभएको छ।
ल है साथीहरू,
उहाँ चाहिँ हाम्रो यस
नेटले होइन लाइनले, लाइन काटिएर है, लाइन काटिएर नेट चाहिँ अब ठिकै थियो होला, लाइन चाहिँ झ्याप्पै
स्पोर्ट्स क्लबका वरिष्ठ सल्लाहकार मोती
सर्भिस चाहिँ
गयो।
घरती मगरज्यूको सुपुत्री हुनुहुन्छ।
बौद्धिकाली र अब चाहिँ हेरौँ।
उहाँ हाल दार्चुला जिल्ला दुहु गाउँपालिकामा कार्यरत हुनुहुन्छ।
लागिरहेको छ वाइफाई निभेको साथीहरू।
अब यो
ल है बौद्धिकाली 2 सेट निसी खोलाले कमब्याक गरेको छ। ओहो ल है ल है ल है ल है ल है, ओहो निकै राम्रो,
हो नि, हो नि, हो नि, बडै ल हान्यो है ल। ओहो नि ल, बौद्धिकालीलाई एक नम्बर है। बौद्धिकाली
नम्बर बौद्धिकाली 1, बौद्धिकाली 1 छ भने
निस्ली खोला 0 है। ओहो ल है ल है ल है ल है ल है ल है ल, ओहो बडै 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 ब्लक भयो।
नम्बर नेसी खोलालाई, नेसी खोला 1 छ भने बौद्धिकाली 1, 1 बराबर।
एक बराबर भयो।
एक बराबर है साथीहरू। ओहो चौथो सेटको खेलमा एक बराबर है, एक अङ्क छ।
अरे हेर्न लायक गेम। ओ ओहो
2 सेट बौद्धिकाली, 1
निकै नै मिठो स्पाइक
उत्कृष्ट सर्ट है।
सेट निसी खोला। चौथो सेटको खेलमा बौद्धिकाली 2
विश्वास अधिकारीबाट, यसको फाइदा बौद्धिकालीलाई, बौद्धिकाली
2-1 है, 2-1।
निसी खोला 1,
2 छ भने नेसी खोला 1, 2-1।
ल ल ल, ओहो नि, ओहो
नम्बर नेसी खोलालाई, नेसी खोला 2 छ भने बौद्धिकाली 2, 2 बराबर।
बराबर।
2 बराबर है।
ल ल ल ल, ओहो अशोक, ओ ल ल ल, ओहो अशोकको राम्रो स्पाइक है।
ओहो नम्बर बौद्धिकालीलाई, बौद्धिकाली 3 छ भने नेसी खोला 2, 3-2।
3 रेडी।
के हो आज सकिन्न के हो?
ल हेर है, उसको सर्भिस कहाँ छ है, हेर्नु है। ल ल ल ल, ओहो कति राम्रो ल है, ल ल, ओहो
ओहो मदन छन्त्याल,
जस्तो सब उस्तै पलक।
ओहो
ओहो बापा
हिमाल सुनारको
जमिनै छोडिदिए।
हिमाल सुनारीको सर्ट,
ओ my God,
उत्कृष्ट सर्ट, यसको खाता एक नम्बर 4-2।
यसको फाइदा बौद्धिकालीलाई, बौद्धिकाली 4 छ भने नेसी खोला 2, 4-2।
हिमाल सुनारको उत्कृष्ट सर्ट है। ल ल ल ल ल ल, ब्लक हेर्नु हेरे।
ओहो
ओहो निकै राम्रो उत्कृष्ट सर्ट, 3-7।
उस्तै फर्काइसके फेरि निसी खोलाबाट, नेसी खोला 3 छ भने बौद्धिकाली 4, 3-4।
ल है धमाका गर्यो है निसी खोलाले।
ओ ल ल ल ल ल ल, ओहो अशोक श्रेष्ठ, ओहो अशोक
ओहो
जस्तो सर्भ उस्तै डिफेन्स थियो तर बल बाहिर, यसको फाइदा बौद्धिकालीलाई। बौद्धिकाली 5 छ भने निसी खोला 3, 5-3।
12 नम्बर है, 5-3 5-3 है।
ओहो ल राम्रो बचाऊ कुञ्जन साई।
ओहो नि,
जस्तो सर्भ उस्तै ब्लक।
ओहो उत्कृष्ट ब्लक
ओहो, नम्बर बौद्धिकालीलाई।
अङ्क
6,
बौद्धिकाली 6 छ भने निसी खोला 3,
बौद्धिकारी 6।
3
6-3।
ल मैले भनेको थिएँ
दर्शकबिनको मनमा पनि ढुकढुक ढुकढुक भए होला नि त।
है,
हुटिङ चाहियो कि खेल्दाखेरि हुटिङ चाहियो। खेलाडीलाई चोस्यान पर्यो, घाम लागेको छैन, तताम पर्यो कि खेलाडीलाई तताम पर्यो।
तात्यो है, तात्यो तात्यो, माहौल तातेको छ है, माहौल तातेको छ।
हुटिङ खै है, हुटिङ लाउनु पर्यो।
अघि के भएको लाइन गएको है। ओहो
ओहो निकै राम्रो
नम्बर निसी खोलालाई। निसी खोला 4 छ भने बौद्धिकाली 6, 4-6।
4, बौद्धिकारी 6 4 4 6।
8
है ल माथि माथि, ओहो उत्कृष्ट ब्लक हिमालको
ओहो निकै राम्रो यहाँ ब्लक गरिदिए।
जस्तो सर्भ उस्तै बलकसँगै नम्बर जोड्न सकल निसी खोला। निसी खोला 5 छ भने बौद्धिकाली 6, 5-6।
ल है एकछिनमा घुमाउँछु है क्यामेरा, खेल्दा खेल्दा अलिक मिल्दैन। हिमाल राम्रो बच्चा कुञ्जन। ओहो ल है कुञ्जन बापा, यता पनि भ्याएको छ उता पनि भ्याएको छ। ओहो
कुञ्जन साई है, कुञ्जन साई 12 नम्बर,
ओ my God, गल्ती गर्नु पुग्यो।
बल फाइदा बौद्धिकालीलाई।
यता पनि भ्याउ छ उता गर कोर्टमा गएर आउनु भ्याउ छ।
बौद्धिकाली 7 छ भने निसी खोला 5, 7-5।
बौद्धिकारी 7 है, राम्रो कुञ्जन साईद्वारा जजमेन्ट बल आउट है।
बलिङ आउट, यसको फाइदा निसी खोलालाई। निसी खोला 6 छ भने बौद्धिकाली 7, 6-7।
ल ल ल ल ल, ओहो
पापा जर्सी नम्बर
कापी
ए राम्रो
11बाट यसको फाइदा बौद्धिकालीलाई।
है, ठाडै काटी।
बौद्धिकाली 8 छ भने निसी खोला 6, 8-6।
ओहो निकै राम्रो।
ल ल ल, हो नि बरु, हो ल ल ल ल ल ल,
ओहो शानदार स्पाइक।
निकै स्ट्राइकसँगै नम्बर थप्न सफल निसी खोला। निसी खोला 7 छ भने बौद्धिकाली 8, 7-8।
बौद्धिक
7-8 है।
ल ल ल ल, ओहो
ओहो प्रकाशबाट निकै राम्रो स्पाइक प्रकाश सुनार।
नम्बर निसी खोलालाई।
निसी खोलाले अङ्क जोडेको छ है।
निसी खोला 8 छ भने बौद्धिकाली 8, 8 बराबर।
स्वागत छ है। मगर बाउजा स्वागत छ। सिजोङ सिजोङ स्वागत छ है। पदमाले लाफा छ नि त है। के छ खबर, आरामै होला नि है। ओहो
हो, जर्सी नम्बर 15 विश्वास
विश्वास
विश्वास अधिकारी एडी भाइ,
अधिकारीबाट यसको फाइदा बौद्धिकालीलाई।
9 8 बौद्धिकोला बौद्धिकाले
बौद्धिकाली 9 छ भने निसी खोला 8, 9-8।
यस्तै पारामा गेम सकिन्न हो। ओहो मदन निकै राम्रो स्पाइक बराबर।
निकै स्ट्राइकसँगै नम्बर थप्न सफल निसी खोला। निसी खोला 9 छ भने बौद्धिकाली 9, 9 बराबर।
बराबर है साथीहरू, कसले पो बाजी मार्लान् त? ओहो सर्भिस जालीमा 1,50,000को बिटो कसले पो
बल खपेन है।
नम्बर बौद्धिकालीलाई, बौद्धिकाली 10 छ भने निसी खोला 9, 10-9।
छुट्याउलान् त? Saru Magar thank you so much for support.
ओहो नि
Saru Magar thank you so much.
ओहो 10 बराबर।
नम्बर निसी खोलालाई, निसी खोला 10 छ भने बौद्धिकाली 10, 10 बराबर।
Thank you so much है। Saru Magar thank you so much for support. 10 बराबर, यस्तै पारा हो भने त गेम त सकिन्न त। ओहो शानदार स्पाइक
ओहो निकै नै मिठो स्पाइक जर्सी नम्बर 15 विश्वास अधिकारीबाट।
विश्वास अधिकारी एक लाख
यसको फाइदा बौद्धिकालीलाई, बौद्धिकाली 11 छ भने निसी खोला 10, 11-10।
विश्वास अधिकारीले 11-10 है।
11-10 है। ल है ल है ल, ओहो
ओहो नि सर्भिस लायो है, विश्वास अधिकारी सर्भिस
रिसिभ राम्रो हुन सकेन।
पुनः नम्बर बौद्धिकालीलाई, बौद्धिकाली 12 छ भने निसी खोला 10,
लायो। नम्बर 12-10 है, बौद्धिकाली 12 है।
ल है त आतेको छ है।
12-10।
ल है फाइनल जस्तै भयो है बल्ल।
ओहो
ओहो पाडाले लौरोले हानेको जस्तै साउन्ड आयो त।
नम्बर निसी खोलालाई, निसी खोला 11 छ भने बौद्धिकाली 12, 11-12।
क्या 11-12 है। हिमाल उत्कृष्ट धक्काले दिए।
ओहो नि हिमाल एउटै हातले ब्लक गरे।
नम्बर निसी बौद्धिकालीलाई, बौद्धिकाली 13 छ भने निसी खोला 11, 13-11।
हातमा म्याजिक छ है, म्याजिक म्याजिक छ भाइ, म्याजिक है।
13-11 है। ओहो
आउट भएन।
चेकआउटसँगै नम्बर थप्न सफल निसी खोला, निसी खोला 12 छ भने बौद्धिकाली 13, 12-13।
12-13 है, 12। ल ल ल ल ल ओ ओहो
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 शानदार स्पाइक
निकै नै मिठो जर्सी नम्बर
अशोक
अशोक
14 अशोक श्रेष्ठबाट।
श्रेष्ठले उल्टो हान्छ है, सर्ट उल्टो पनि हान्छ है।
यसको फाइदा बौद्धिकालीलाई, बौद्धिकाली 14 छ भने निसी खोला 12, 14-12।
ओ अशोक श्रेष्ठको 12 है।
14-12 है।
ल ल ल ल
ओहो उत्कृष्ट स्पाइक नकुल साईबाट 13-14।
चेकआउट यसको फाइदा निसी खोलालाई, निसी खोला 13 छ भने बौद्धिकाली 14, 13-14।
13-14 है साथीहरू, 2 सेट बौद्धकाली, 1 सेट निसी खोला। हिमाल सुनारी उत्कृष्ट स्पाइक जमिनको चौटा उडाइदिए।
हिमाल जस्तो सर्ट हाने, हिमालले हिमाल जस्तो सर्ट हाने है।
नम्बर
ओ my God, लाप्रा उडाइदिए।
बौद्धिकालीलाई, बौद्धिकाली 15 छ भने निसी खोला 13, 15-13।
13 है, 15-13 है। सर्भिसमा हिमाल सुनारी
15-13 है। कसले पो लग्लान् त? ओहो 1,50,000। ओहो कराब झ्याप पारिदिए सन्दीप घिमिरे।
जस्तो सत उस्तै बलकसँगै नम्बर थप्न सफल निसी खोला, निसी खोला 14 छ भने बौद्धिकाली 15, 14-15।
14-15को अङ्क छ।
विश्वास अधिकारी यहाँले जुन सर्ट फर्ममा एडी भन्ने चिनिन्छ। ल एडीको
ओहो लाइक साह्रो कम्ती आएछ, लाइक गर्न होला है।
रेफ्रीद्वारा फलको सङ्केत, यसको फाइदा बौद्धिकालीलाई, बौद्धिकाली
ए
16-15।
16 छ भने निसी खोला 14, 16-14।
लाइक साह्रो कम्ती आयो, लाइक गर्न होला है। लाइक साह्रो कम्ती आयो। मदन सन्त्याल निकै पावरफुल स्पाइक, राम्रो बचाउ सन्दीप घिमिरे करसमा। यहाँ हामी उत्कृष्ट स्पाइक ललित खत्रीबाट निसी खोलालाई अङ्क
नम्बर निसी खोलालाई, निसी खोला 15 छ भने बौद्धिकाली 16, 15-16।
15-16। अब के पो होला त? ओहो
एक नम्बर कसले ल्याउला त? ओहो विश्वास अधिकारी, विश्वास अधिकारीको हातमा
ओहो नि बराई उत्कृष्ट स्पाइक विश्वास अधिकारी निकै राम्रो स्पाइक।
नम्बर
है।
17 बौद्धिकाली 17 छ भने निसी खोला 15, 17-15 है।
बौद्धिकालीलाई, बौद्धिकाली 17 छ भने निसी खोला 15, 17-15।
17-15 है।
ल है नाम होला जस्तो छ है। ओहो ओहो एरोप्लेन स्पाइक तर
ओहो
रेफ्रीद्वारा फलको सङ्केत,
फलको सङ्केत, बौद्धिकालीबाट फलको सङ्केत, अङ्क जोडेको छ निसी खोला 16-17,
यसको फाइदा निसी खोलालाई। निसी खोला 16 छ भने बौद्धिकाली 17, 16-17।
बल आउट है। 18
नम्बर बौद्धिकालीलाई, बौद्धिकाली 18 छ भने निसी खोला 16,
बौद्धिकाली 18 16।
18-16 दुई अङ्कले लिड गरेको छ है।
18-16।
बसेको दर्शकहरू सबैजना उठ्यो है। अब
ओ सर्भिस बाहिरिएको छ, अङ्क जोडेको छ
नम्बर निसी खोलालाई, निसी खोला 17 छ भने बौद्धिकाली 18, 17-18।
निसी खोला 17 छ भने बौद्धिकाली 18, 17-18 होइन, पाँचौँ खेल्न भ्याउँछ होला, जसो जसो खेल्छन् होला कि पाँचौँ होइन, के भयो
खेलाडी change, 7 out 2 in, 10 out 4 in.
भने खेल्ला नि के अरे, अब नत्र भने त सर्लक्कै हुन्छ। ल है, 5 भयो भने भ्याइएला के अरे, नत्र अब बौद्धिले ल्यायो भने सकियो। ओहो निकै राम्रो यहाँ अङ्क जोडेको छ
18 बराबर है।
निर्मल खत्रीबाट निसी खोलालाई अङ्क।
Number Nisi खोलालाई, निसी खोला 18 छ भने बौद्धिकाली 18, 18 बराबर।
Nirmal Khatri,
पुनः नम्बर निसी खोलालाई, निसी खोला 19 छ भने बौद्धिकाली 18, 19-18।
Saru Magar, thank you so much for support है। 18 19-18 है। ल है, निसी खोला घोडा चढेको छ एक अङ्कले।
यसैबिचमा हामीलाई पुनः आर्थिक सहयोग प्राप्त भएको छ। यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै Kaligandaki गाउँपालिका वडा नम्बर 6 निवासी व्यवसायी द्वय श्री दुर्गा अधिकारी र भानु अधिकारीबाट यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै नगद रु 11,000 सहयोग गर्नुभएको छ।
Saru Magar, thank you so much for support. Saru Magar, thank you so much.
उहाँहरूलाई यो आयोजक परिवारको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यति मात्र नभई यो भलिबल खेल राष्ट्रिय खेल भएसँगै यो भलिबलले निकै पछिल्लो समय चर्चा
19 बौद्धिकाली 18
Nisi Khola अगाडि बढेको छ है।
पाउन सफल छ। यो भलिबल खेलसँगै भलिबल खेलको उन्नयन र विकासका लागि हामीलाई भलिबल क्षेत्रमा अहोरात्र लाग्ने खेलाडीहरूको सम्मानका लागि लेख गुरुङ, मैले अघि नै उद्घोष गरिसकेँ, हाल युकेमा रहनुहुने लेख गुरुङले यो भलिबल खेलमा आफ्नो सबै उमेर समर्पण गरेर आफूलाई भलिबलको क्षेत्रमा महत्त्वपूर्ण खेलाडी साबित गर्नुहुने हरि पाण्डेको सम्मान स्वरूप नगद रु 50,000 रुपियाँ चाहिँ उहाँको सम्मानका लागि लेख गुरुङ हाल युकेमा रहनुहुने उहाँले सम्मान स्वरूप हरि पाण्डेको सम्मान स्वरूप नगद रु 50,000 रुपियाँ प्रदान गर्नुभएको छ।
ओहो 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 खराब झाप। ओहो ओहो यहाँ पल्लो 20-18। ल है, ल है, रुमाल सुनारी ब्लक गरिने रुमाल सुनारीको स्पाइकलाई सिधै सङ्केत। निसी खोला 21 छ भने बौद्धिकाली 18, कमब्याक गर्ने अवसर छ यहाँ।
उहाँलाई हरि पाण्डेलाई बधाई सहित हामी लेख गुरुङलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
22-18।
यसै गरी रैना देवी छहारा गाउँपालिका स्वास्थ्य शाखा प्रमुख श्री जीवन राणाबाट पनि हरि पाण्डेको लागि सम्मान स्वरूप नगद रु 5,000 सौजन्य गर्नुभएको छ।
ओहो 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 नि अङ्क जोडेको छ बौद्धिकाली, निकै राम्रो प्लेस। 19-21को अङ्क छ।
उहाँहरू सबै दुवैजनालाई हरि पाण्डेको तर्फबाट र समग्र क्लबको तर्फबाट नै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ल ल, ओहो निकै राम्रो यहाँ कुञ्जन नकुल शाही ठकुरीबाट, नकुलबाट निकै राम्रो प्लेस पोइन्टमा निसी खोला कमब्याक गर्ने दाउमा छ। ओहो नि पाँचौँमा पो जाने सङ्केत देखियो त।
नम्बर खेलाडी चेन्ज, 8 out 11 in.
लास्टमा झन् भाइटलमा लाइन काटेला जस्तो छ।
निसी खोला तात्या छ है।
ल है, भाइटलमा लाइन काट्यो भने त म त थुइया भन्छु है।
ओहो बाबा, सर्ट पनि उस्तै हो नि त है। नम्बर बौद्धिकालीलाई, बौद्धिकाली 20 छ भने
20 बौद्धिकाली 20 निसी खोला 22 है।
निसी खोला 22, 20-22।
ओहो भगवान्, नकाट्यो हुन्थ्यो है। लास्टमा भाइटलमा काट्यो भने त के मजा भयो र। ओहो प्रकाश, लाइन नकाट्ने है, लाइन नकाट्ने। ओहो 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 ओहो
हो
बल नेट प्लेसको फाइदा बौद्धिकालीलाई, बौद्धिकाली 21 छ भने निसी खोला 22, 21-22।
21-22 है, 21-22।
21-22, बौद्धिकाली 21, निसी खोला 22।
ल है, ल है, लाइन नकाटौँ है भनेर कमेन्ट गरौँ सबैजना साथीहरूले है। ओहो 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 what spike Prakash सुनारबाट निकै राम्रो स्पाइक 23-21।
number निसी खोलालाई, निसी खोला 23 छ भने बौद्धिकाली 21, 23-21।
खोला 21, बौद्धिकाली 21।
ल है, 23-27 है।
तातेको छ है, माहौल तातेको छ है। ल ल हेर्नु है, माहौल तातेको छ।
ल है, लाइन नकाटौँ है भन्नुभएको छ हिमाल। ओहो ओहो,
ओहो, दाउरा चिरे चाहिँ चिरिदिए बलक हो नि त।
है।
हिमाल झैँ
नम्बर बौद्धिकालीलाई, बौद्धिकाली 22 छ भने निसी खोला 23, 22-23।
खेलाडी।
ल है, आँखा देखेन भन भन्नुभएको छ है। ल है, ओहो, what spike Lalit Khatri, oh my god,
Number Nesi खोलालाई
Lalit खत्रीबाट यहाँ अङ्क नेसी खोला। बाबा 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 बाबा, यो नि game, यो नि volleyball, यो नि ओहो,
2 out 7 in, 4 out 10 in.
ए निस्ती खोला 24, बौद्धिकाली 22, 24-22।
नकाटौँ है भन्नुभएको छ है। फुर्सदमा हुनुहुन्छ भने सुतेर हेर्नु होला, ड्युटीमा हुनुहुन्छ भने लुकेर हेर्नु होला है।
हेर्दा अब है, अब एक नम्बर है निस्ती खोलालाई बाँकी जित्नलाई, निस्ती खोला गर्नको लागि एक नम्बर बाँकी निस्ती खोलालाई।
ल है साथीहरू, यहाँ कमब्याक गर्नको लागि एक अङ्क आवश्यक नेसी खोला।
हो नि यो
ओ my God, what this spike, Sandeep Ghimire, Sandeep Ghimire यहाँ 23 निसी खोला।
Number बौद्धिकालीलाई, Bauddhikali 23 छ भने निसी खोला सेट पोइन्ट 24, 23-24।
अब एक गेम हुन सक्छ है साथीहरू। ओ my God, 23-24, ओहो नि, 23-24, 23-24, 23-24, 23-24, 23-24, 23-24, 23-24।
खोला दुई सेटको बराबर गर्दैछ।
ओहो ओहो, अब के पो होला त, अब के पो होला त, 23-24, 23-24, गलत झप्प पारिदिए। ओ my God,
जस्तो सट यस्तै बलक
23को विरुद्ध 25 अङ्क ल्याउँदै यो
निसी खोलाले 2 सेट आफ्नो कोटोमा पार्नु भएको छ भने बौद्धिकालीले 2 सेट। हेरौँ अब रु 1,50,000 कसले लैजानेछ।
चौथो सेटमा कमब्याक गरेको छ। भएन र
यसै बिचमा हामीले सम्मानको कार्यक्रमलाई अगाडि जोड्न लागिरहेका छौँ। स्याङ्जा कारीकोट देविका ज्वेलर्स तथा सप्लायर्स बुटवल 5 अमरपथ हाट बजार लाइनमा अवस्थित छ, जसको प्रोप्राइटर हुनुहुन्छ छविलाल विश्वकर्मा। उहाँले यो कार्यक्रमको सफलताको कामना गर्दै नगद रु 7,100 रुपियाँ सहयोग प्रदान गर्नुभएको थियो। उक्त सम्मान पत्र ग्रहण गरिदिनका लागि उहाँको सुपुत्र श्री अजय रसाइलीज्यूलाई मञ्चमा यो सम्मान पत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया अजय रसाइलीज्यू जहाँ हुनुहुन्छ, बुवा छविलाल विश्वकर्माले यो कार्यक्रमको सफलताको कामना गर्दै नगद रु 7,100 प्रदान गर्नुभएको थियो। यो सम्मान पत्र ग्रहण गरिदिनका लागि मञ्चमा निम्त्याउन चाहन्छु, कृपया आइदिनु होला।
अन्त तना भएको काटिएर यार।
गण्डकी प्रदेश सरकारका लेखा संयोजक माननीय श्री सुधीर पौडेलज्यूलाई यो सम्मान पत्र प्रदान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया यो सम्मान पत्र ग्रहण गरिदिनुका लागि कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री कृष्णबहादुर लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अन गर, अन गर। ल है साथीहरू, अब पाँचौँ सेटमा पुगेको छ।
यसै गरी सम्मान पत्र ग्रहण गरिदिनुका लागि कालीगण्डकी गाउँ कार्यपालिका समिति सदस्य श्री दिपा सिंजालीज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
कुन टिमले पो छुट्याउला त? 15 अङ्क कसको पो आउला त?
उहाँले यो कार्यक्रमको सफलताको कामना गर्दै नगद रु 18,000 सहयोग गर्नुभएको थियो। उहाँलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य श्री माणिकलाल श्रेष्ठज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
करार छ।
उहाँले यो कार्यक्रमको सफलताको कामना गर्दै नगद रु 11,111 रुपियाँ सहयोग प्रदान गर्नुभएको थियो। उहाँले यो कार्यक्रम सम्पन्न गर्नका लागि आर्थिक मात्र नभई भौतिक रूपले समेत अहोरात्र खटिँदै आउनुभएको छ। उहाँको यो सहयोगप्रति हामी आयोजक परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
लास्ट भएर त तपाईँले हेर्नुभयो?
यसै गरी सम्मान पत्र ग्रहण गरिदिनका लागि कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य श्री भुवन बहादुर राणाज्यूलाई पनि म सम्मान पत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
सुरु भइसक्यो है, सुरु भइसक्यो। ओहो, पाँचौँ सेटको पहिलो अङ्क
उहाँले पनि नगद रु 11,111 रुपियाँ यो कार्यक्रम सफलताको कामना गर्दै प्रदान गर्नुभएको थियो। यसै गरी सम्मान पत्र ग्रहण गरिदिनका लागि स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य श्री दिपा रसाइलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले यो कार्यक्रम सम्पन्न गर्नका लागि नगद रु 11,000 सौजन्य गर्नुभएको थियो। उहाँप्रति पनि आयोजक परिवार हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
ल साथीहरू, अङ्क यतिखेर पाँचौँ सेटको फाइनल खेल हो।
एक बराबर। ओहो, पाँचौँ सेट है, पाँचौँ सेट।
हामीलाई आर्थिक सहयोग गर्नुहुने आदरणीय सहयोगदाताहरूमध्ये नेपालमा नभई हाल अमेरिकामा रहेर पनि यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै नगद रु 25,000 सौजन्य गर्नुहुने आदरणीय व्यक्तित्व भलिबल प्रेमी दाजु श्री राजु केसीज्यू हुनुहुन्छ।
अहिले हेर्नु लाइन काट।
उहाँ गण्डकी प्रदेश भलिबल टिमका मुख्य प्रशिक्षक, अन्डर 19 पुरुष भलिबल टिमका मुख्य प्रशिक्षक नेपालको रहनुभएका आदरणीय आजको यस कार्यक्रमका अतिथि पनि हुनुहुन्छ उहाँ श्री रमेश केसीज्यूलाई दाजु राजु केसीले यो कार्यक्रमको सफलताको कामना गर्दै प्रदान गर्नुभएको नगद रु 25,000 सहितको यो सम्मान पत्र ग्रहण गरिदिनुका लागि म अगाडि निम्त्याउन चाहन्छु।
बौद्धिकाली कति हो?
बौद्धिकाली 3, निसी खोला 2।
3-2। अहिलेखेर
लाइन नजा प्रभु, म एउटा लड्डु खुवाउँछु।
उत्कृष्ट स्पाइक निसी खोलाबाट अङ्क 3 बराबर।
निकै नै मिठो स्पाइकसँगै नम्बर थप्न सफल निसी खोला। निसी खोला 3 छ भने बौद्धिकाली 3, 3 बराबर।
लाइन नजानुस् हजुर, म एउटा लड्डु खुवाउँछु नि। ओहो बाबा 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 बाबा, ल ल ल ल ल ल ल ल, ओहो हिमाल सुनारी उत्कृष्ट प्लेस।
मौका फेरि बौद्धिकाली अङ्क बौद्धिकालीलाई अङ्क
नम्बर बौद्धिकालीलाई बौद्धिकाली 4 छ भने निसी खोला 3, 4 3।
4। लाइन भलिबल समर्थनले तपाईँलाई सराप्ने छ नि त।
बौद्धिकालीसँग छ। सरल खेलमा आदरणीय दर्शक
ओहो निकै राम्रो
मौका
अङ्क जोडेको छ यहाँ। बौद्धिकाली 5,
बौद्धिका फेरि अहिले भने निसी खोलालाई अङ्क निसी खोला 4
बौद्धिकाली 5।
बराबर।
अभि के हो, 4 बराबर हो र?
सरी बौद्धिकाली 5-3।
त्यहाँ त 5-3 छ त।
नम्बर
तपाईँ गल्ती कि म गल्ती?
बौद्धिकालीलाई बौद्धिकाली 5 छ भने निसी खोला 3, 5 3।
पत्तै पो लाउन सकेन त। ओहो बाबा बाबा बाबा,
पुनः नम्बर बौद्धिकालीलाई बौद्धिकाली 6 छ भने निसी खोला 3, 6 3।
अङ्क
ल है 6-3 है साथीहरू। हो तातेको छ है, मौसम चिसो बढेको छ, खेल भने तातेको छ है। हुन्छ हुन्छ। ओहो कुन टिमले पो छुट्याउला त 1,50,000को बिटो।
मन परेन
ल है ल है ल है ल है
बौद्धिकालीलाई अङ्क 7-3 को स्थिति।
7-3 है, के हुँदैछ?
रेफ्रीद्वारा फलको सङ्केत, यसको फाइदा बौद्धिकालीलाई बौद्धिकाली 7 छ भने निसी खोला 3, 7 3।
7-3, 7-3 है। ल है ल है।
बौद्धिकालीले दुई भएको छ।
ओहो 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 ओहो, पडाप्पा पडाप्पा पारिदिए, ब्लक गरिदिए, छेकिदिए।
जस्तो सब उस्तै फलक।
ओ छिर्नै पो दिएन त। ओ my गड, बौद्धिकाली 8, निसी खोला 3,
पुनः नम्बर बौद्धिकालीलाई बौद्धिकाली 8 छ भने निसी खोला 3।
8-3। लाइन अब 10 मिनट मात्रै पर्खिनुहोस् है त, पाँचौँ सेट सकिँदैछ नि त। नत्र त भलिबल प्रेमीको सरापै लाग्ने।
बाबा
लामो समयपछि नम्बर ल्याउन सफल।
बल आउट, बल बाहिर, यसको फाइदा निसी खोला। निसी खोला 4 छ भने बौद्धिकाली 8, 4 8। निकै मिठो स्पाइक जर्सी नम्बर 14 अशोक श्रेष्ठबाट, त्यसको फाइदा बौद्धिकालीलाई बौद्धिकाली 9 छ भने निसी खोला 14,
ए लाइन गयो भनेको
किन लाइन हल्लाएर
9 सरी 9 4।
यसरी भयो त, टुङ बिना टुङ्गो। अब के हो के हो थाहै हुन्न।
ओहो बाबा, हिमाल सुनारीको हङकङमा लागेको सट।
आदरणीय दर्शक महानुभावहरू, यो खेलको समापन पश्चात एउटा आकर्षक नृत्य तपाईँमाझ प्रस्तुत हुनेछ। नृत्यको लागि तयारी अवस्थामा रहिदिनु हुन कलाकार बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
आयो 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 घुम्दै आयो आयो।
तपाईँलाई छोडिदिएको। अब बोल्न पाउँछ?
बोल्न पाउँछ?
पाउँछ पाउँछ पाउँछ, बोल। अब
आयो घुम्दै 400 हजार पुग्नुपर्छ। ल है आयो आयो घुम्दै अब तात्तेलाई नानु हेरेर ल हल्ला गर्नु न, सबैजना मिलेर हेर्नुपर्छ ल घुम्दाको लाइनमा बबिङ्गा गइसकेपछि। ओहो ल ल ल दाइ ल ओहो है केटा पनि बुढो रहेछ त गेम गऱ्यो ल है हुँदो रहेछ ल। उत्कृष्ट स्पाइक ल
जर्सी नम्बर 8 बाट निकै स्ट्राइकसँगै नम्बर थप्न सफल।
यता आइयो है भन्नुपर्छ ल है ल ल हजार पुग्नुपर्छ
कृपया स्ट्यान्डमा राखेको त्यो भिडियो गरेको क्यामेरा अफ गरिदिनु होला, बत्ती अफ गरिदिनु होला स्ट्यान्डमा राखेको।
बबिन अहिले भने अहिले अङ्क कति भयो दाइ? 5 10 6 10 है 6 10 ल निस्किन 6
नम्बर पुनः निसी खोलालाई, निसी खोला 6 छ भने बौद्धिकाली 10, 6 10।
10 आउनु पर्यो, यता आउनु पर्यो ल है ल बबिन साउन्ड बाबु साउन्ड आउनु ल 1116 1116 हजार ल बबिन गाडी राति नानु भयो है, साह्रो गाह्रो छ।
नम्बर कति भयो? नम्बर कति भयो?
हेर त
10।
थाहा छैन भनिदिनु थाहा छैन।
ओहो
उत्कृष्ट मौका 1310 1310। ल ल ल ल मौका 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 मौका।
ल ल ल, यस्ता लाइन, यस्ता वाइफाई, यस्ता
नम्बर निसी खोलालाई, निसी खोला 7 छ भने बौद्धिकाली 10, 7 10।
उसले भन्थे भन्नु क्या, यस्ता नाथे वाइफाई, यस्ता नाथे लाइन। खै कता हो लोगो सोगो हटाउनु पर्यो।
ल है साथीहरू 1500 1500 ल ल दाइ कौन हेर्नु। ओ हार्यो मौका
के भयो? 7 8 कति भयो कम दाइ? कति भयो कम दाइ? ओहो 10 9 भयो, 9 10।
नम्बर निसी खोलालाई, निसी खोला 8 छ भने बौद्धिकाली 10, 8 10।
त्यसको वितरण पहिलोपटक भएको यार।
मेरो पनि भयो बम सर।
ओहो ल ल ल ल ल
नम्बर बौद्धिकालीलाई, बौद्धिकाली 11 छ भने निसी खोला 8, 11 8।
नाथे लाइन जिन्दगीमा पहिलोपटक यत्तिको धोका भएको चाहिँ।
जस्तो सब उस्तै ब्लकसँगै नम्बर थप्न सफल बौद्धिकाली, बौद्धिकाली 12 छ भने निसी खोला 8, 12 8।
12 8। ओ my God.
सास बढ्यो है घमदाईको
कति छन्?
सास आयो है।
कति छन्?
1300 1500 पुगिसक्यो फेरि भयो।
हो ल बाबु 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 बाबु, धरानको मेयरको डाइलग हान्न पर्यो है यस्ता नाथे। उत्कृष्ट स्पाइक 9 12।
9 12 है।
नम्बर निसी खोलालाई, निसी खोला 9 छ भने बौद्धिकाली 12, 9 12।
ए यस्ता नाथे लाइन। ओहो
आयो आयो मौका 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 मौका।
ओहो
निकै नै मिठो स्ट्राइक थियो तर बल बाहिरियो निसी खोलाको खेलाडी मित्रबाट। यसको फाइदा बौद्धिकालीलाई, बौद्धिकाली 13 छ भने निसी खोला 9, 13 9।
13 9। अब के पो होला त? ओहो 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 ओहो,
नम्बर बौद्धिकालीलाई, बौद्धिकाली लास्ट पोइन्ट 14 छ भने निसीखोला 9, 14-9।
ओहो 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 ओहो, खराब झ्याप। ल ल ल ल ल ल ल ल ल, ओहो ललित, ओहो, ओ my God, oh my God, के पो होला त, के पो होला त, के पो होला त, के पो होला त? बाबा बाबा बाबा, आयो पो त, के यस्तो खेल।
ओहो, बल हाई।
ओहो ओहो, यहाँ अशोक श्रेष्ठ अन्तको नायक बने अशोक श्रेष्ठ, अशोक श्रेष्ठ यहाँ।
15-9 को अन्तरालमा 3 सेट बौद्धिकालीले र अन्तिम सेट निसीखोलाले।
ल है, बौद्धिकालीले जितेको छ है। है जित्यो है बौद्धिकालीले।
तेस्रो वडाध्यक्ष कप 2081 को भर्खरै फाइनल खेल सम्पन्न भएको छ।
यस्ता नाथे लाइन, यस्ता नाथे एक घन्टा मात्रै गयो है जित्दाखेरि।
यस खेलमा यस प्रतियोगिताको विजेताको रूपमा बौद्धिकाली गाउँपालिका नवलपुरलाई हामीले प्राप्त गरेका छौँ।
हाम्रो त सही टाइम भएन त।
यो तेस्रो वडाध्यक्ष कप अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगितामा हार्दिक बधाई छ। त्यसै गरी उत्कृष्ट खेल प्रदर्शन गरी दर्शकको मन जित्न सफल
ल 1,50,000को बिटो बौद्धिकालीले च्याप्प पारेको छ होला है।
यस 1,50,000को पिटो बौद्धिकालीले।
निसुखोला गाउँपालिका बागलुङका खेलाडी तथा।
लाइन गयो।